आज साँच्चै नै एउटा रत्ननगर जेसिसको 25औं वर्षको यो इतिहासलाई सार्थकता पुर्याउनका निम्ति र शुभारम्भमा जुन होडबाजीलाई तपाईहरूले सारथी बन्नका निम्ति उपस्थित रहनुभएको छ, यसले रत्ननगर जेसिसको उचाइलाई मात्रै होइन, अब 25 वर्षको जुन इतिहास छ त्यो इतिहासलाई नेपाल जेसिस समक्ष पनि लिएर जानुपर्छ भन्ने तपाईहरूको यो जुन उपस्थितिले देखाएको छ, त्यसले पक्कै पनि रत्ननगर जेसिसलाई एउटा टेवा पुग्नेछ भन्ने विश्वास भाव राख्दै तपाईहरू सम्पूर्णको जुन यस कार्यक्रमको शुभभाव व्यक्त गर्नका निम्ति, आशीर्वाद दिनका निम्ति उपस्थित तपाईँ सम्पूर्णको आशीर्वाद शिरोपण गर्दै यस कार्यक्रममा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय जेसिस।
कार्यक्रमको अध्यक्षता गरिरहनुहुने रत्ननगर जेसी वर्ष 2023 का अध्यक्ष जेसी अमित गुप्ता रौनियारज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी सबै जेसिसहरूका लिडर आदरणीय जेसिआई सिनेटर रविन पोखरेलज्यू, यसै गरी नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष द्वय श्रीधर बस्यालज्यू, यसै गरी अरुणेश्वर खनालज्यू, यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय शङ्कर गिरीज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, छिमेकी शाखाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरू, विभिन्न शाखाका संस्थापक अध्यक्षज्यूहरू एवं सम्पूर्ण जेस वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, रत्ननगर जेसिस तथा रत्ननगर जुनियर जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू एवं विभिन्न पत्रकार मित्रहरू, रत्ननगर जेसिस तथा रत्ननगर जुनियर जेसिसका सदस्य साथीहरू एवं सम्पूर्ण यस हलमा उपस्थित हुनुहुने जेसिस तथा नन जेसिस मनहरूमा म रत्ननगर जुनियर जेसिस वर्ष 2023 को अध्यक्ष जुनियर जेसिस सन्दर्भ खनालको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो जेसिसमय अभिवादन। वर्ष 2023 मेरो लागि एकदम स्वर्णिम वर्षको रूपमा रह्यो, जुन वर्ष मैले मेरो एउटा थिम सेट गरेको थिएँ, अ जर्नी फर लिडरसिप, जुन थिममा रहेर मैले आफ्नो वर्षभरि आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नेका साथसाथै मेरो सम्पूर्ण बोर्डका पदाधिकारीहरूलाई मैले अब सम्पूर्ण नेतृत्व विकास गर्नका लागि मैले अगाडि बढिरहेँ। वर्ष 2023 मा मैले के के कार्यक्रम गरेँ भन्दा पनि मैले विभिन्न सभ्य एवं भव्य कार्यक्रमहरू गर्ने मैले प्रयास गरेँ। त्यसमध्ये मैले अब छुटाउने नहुने हाम्रो होली म्युजिक फेस्टा जुन चाहिँ केही समय अगाडि भएको थियो र हाम्रो पछि बिना रोकिएको थियो, त्यसलाई मैले पुनः रिभाइभ गरेर समुदायमा जुनियर जेसिसलाई पनि केही चिनाउँ भनेर होली म्युजिक फेस्टाको आयोजना गरेको थिएँ। यसै गरी मैले जुनियर जेसिसको पनि छुट्टै जेसिस विक गर्नुपर्छ भनेर जुनियर जेसिस विक भनेर 7 दिन मैले समुदायमा रहेर 7वटा कार्यक्रमहरू पनि गरेको थिएँ। यसै गरी मैले जेसिसका साथीहरूबिच फेलोसिप होस् भनेर विभिन्न फेलोसिप कार्यक्रमहरू जस्तै महिला दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू मैले सफलतापूर्वक सम्हालिसकेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी नेपाल जेसिसबाट केही कार्यक्रमको रूपमा रहेको junior Jaycees area B multi chapter training पनि मैले सफलतापूर्वक सम्पन्न गरिसकेको छु। आज मैले भन्नु त धेरै केही पनि छैन, मेरो कार्यकाल लगभग लगभग सकिसकेको छ। यसभन्दा म आज थोरै जेसिसहरूको कार्यक्रमभन्दा अलि उत्साह बढ्ने, तर आज म घरबाट आउँदाखेरि थोरै भावुक भएर आएको थिएँ। आज यो गलामा लागेको चेन अरूलाई ह्यान्डओभर गरिरहनु पर्दाखेरि यो साह्रै दुःखको क्षण लागिरहेको छ मलाई। मलाई घरमा मम्मीले जहाँ निस्किने बेला पनि भन्नुहुन्थ्यो, बाबु यो ले त त्यो चेन सधैँ म राखिदिने गरेको थिएँ, ले त त्यो तेरो चेन लिएर म एउटा फोटो खिच्छु भनेर एकचोटि मम्मीले लिएर चेन लिएर एकछिन फोटो खिच्नुभयो। मम्मी आइपुग्थ्यो, आज कार्यव्यस्तताले आइपुग्न भ्याउनु भएन, उहाँलाई पनि म यहाँबाटै सम्झिन चाहन्छु। मैले यस वर्ष कार्यक्रमहरू त गरेँ, मलाई त्यसमा साह्रै खुसी लागेको छ, तर मलाई दुःख लागेको भनेको मेरा रत्ननगर जेसिसका आदरणीय दाजु अमित कुमार गुप्ताज्यूलाई चाहिँ मैले राष्ट्रिय उपाध्यक्ष भएको हेर्न पाइनँ, त्यसको लागि मलाई साह्रै दुःख लागेको छ। यसै गरी चितवनबाट दुईजना अर्का उम्मेदवारहरू मेरो आदरणीय अति नै प्रिय दाजुहरू, मैले जुनियर जेसिसमा लागेदेखि नै मलाई अति नै सहयोग गर्नुहुने जेसी कृष्ण सापकोटा दाजु र सुरेश भूषाल दाजुलाई मैले योपालि राष्ट्रिय पदाधिकारी भएको हेर्न पाइनँ। यो चाहिँ मेरो लागि चाहिँ साह्रै दुर्भाग्य नै रह्यो। मैले सबै कार्यक्रमहरू त मैले सफलतापूर्वक सम्हालेरै गएँ, तर यो दुईवटा खुसी चाहिँ मैले देख्न पाइनँ। यसको लागि म पनि दाईहरूलाई अब आउने वर्षहरूमा फेरि अग्रिम शुभकामना दिन चाहन्छु। यसै गरी मैले आफ्नो प्यारी दिदीलाई चाहिँ राष्ट्रिय उपाध्यक्षमा विजय भएको देखिसकेको छु, त्यसको लागि दिदीलाई विशेष धन्यवाद। त्यसै गरी मेरो आदरणीय दाजु अमर घिमिरे दाजुले पनि यस वर्ष विजय हासिल गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। यसै गरी मेरा अति नै प्रिय दाजु जेसी रबिन पोखरेल दाजुले यस वर्ष विजय हासिल गर्नुभएको छ, उहाँलाई पनि विशेष बधाई दिँदै कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। अब म धेरै कुराहरू भाषण गर्नुभन्दा पनि मेरो यहाँ सबैजनालाई हतार छ, रत्ननगर जुनियर जेसिसकोले टाइम लाग्छ, त्यो जेसिसको बाँकी छ, हजुरलाई धेरै समय यहाँ कुराउनुभन्दा पनि म अब आफ्नो टोकन अफ लभलाई अगाडि बढाउन चाहन्छु र विभिन्न पुरस्कारहरूलाई म अगाडि बढाउन चाहन्छु।
निकै भाग्यमानी ठान्छु। म छोरी हुनुमा निकै भाग्यमानी ठान्छु, तर त्योभन्दा भाग्यमानी मलाई हरेक कदममा साथ दिने मेरो बुबा मम्मी पाउँदा मान्छु। म आविष्कार बिनाको वैज्ञानिक थिएँ, म आविष्कार बिनाको वैज्ञानिक थिएँ। म सबैभन्दा भाग्यमानी मलाई प्रयोगशाला नै दिने मेरो रत्ननगर जुनियर जेसिस पाउँदा मान्छु। धन्यवाद निर्वाचन अधिकृतज्यू। आजको यस पदस्थापना कार्यक्रमको अध्यक्षता गरिरहनुभएका रत्ननगर जेसिस वर्ष 2023 का अध्यक्ष आदरणीय दाजु जेसी अमित कुमार गुप्ताज्यू, यसै गरी हाम्रो कार्यक्रमको शोभा बढाउन र रत्ननगर जेसिस र रत्ननगर जुनियर जेसिसलाई मातृत्व प्रदान गर्न नेपाल जेसिसबाट पाल्नुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर रबिन पोखरेलज्यू, यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू हाम्रो निमन्त्रणा स्वीकारेर विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरू लगायत रत्ननगर जेसिसका परिवार, रत्ननगर जुनियर जेसिसका मेरा सम्पूर्ण साथीहरू एवं यस हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण जुनियर जेसिस मनहरूमा म रत्ननगर जुनियर जेसिस वर्ष 2024 की शाखा अध्यक्ष जुनियर जेसी रेणुका ढकालको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। रत्ननगर जुनियर जेसिसको यात्रामा वर्ष 2020मा यही इन्स्टलेसनको हलबाट सुरुवात गरेको मेरो जेसिसमय यात्रा आफूलाई हरेक कदममा सवार्दै, सिक्दै, लड्दै पढ्दै आज 2024मा यहाँहरू समक्ष शाखा अध्यक्षको रूपमा उभिन सफल भएको छु। यसमा आफूलाई निकै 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 भाग्यमानी तथा गौरवमय ठानेको छु र सँगसँगै आज यो अध्यक्ष पदको चेन लाएर यहाँ आएर अगाडि बोल्दै गर्दा थप जिम्मेवार पनि मैले महसुस गरेको छु र थप जिम्मेवार यहाँहरू पनि महसुस गर्नुभएको छ होला कि एउटा सिक्दै गरेको र सिक्न इच्छुक रहेको युवालाई चाहिँ अध्यक्ष पदमा रहेर एउटा नेतृत्वको भूमिका दिनुभएको छ। यहाँहरूले पनि जिम्मेवारीपूर्वक एउटा कुशल नेतृत्व लैजानको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। र म लगायत मेरो रत्ननगर जुनियर जेसिसको परिवारले आफ्नो अवसरलाई अँगाल्दै नेपाल जेसिस र रत्ननगर जेसिसको मातहतमा रहेर सम्पूर्ण जिम्मेवारीहरू पूर्ण अनुशासन, मर्यादा र अपनत्व राखेर पूर्ण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र वर्ष 2024को नेतृत्व गर्दै गर्दा रत्ननगर जुनियर जेसिसले नेपाल जेसिसले तोकिएको क्षेत्रभित्र रहेर विभिन्न कामहरू गर्नेछ, जसमध्ये JCI orientation, loom officer training, planning workshop, JCI library, junior Jaycees week, Holi fest, speaker corner, drug awareness champion, youth fair, inter school speech competition, inter school kabaddi championship, what after SC, love letter reciting competition, JCI fellowship picnic, leadership training, parliamentary meeting procedure लगायत अन्य थुप्रै जुनियर जेसिसले गर्दै आएका कामहरूका साथसाथै रत्ननगर जेसिसले को माताहतमा रहेर र सँगसँगै रहेर गर्नेछौँ र यसका साथसाथै नेपाल जेसिसले आयोजना गरेको सम्पूर्ण कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी भई सफल पार्नेछौँ र विभिन्न छिमेकी शाखाहरूसँग सहकार्य गरेर अपनत्वको भावना पनि विकास गर्दै एउटा सफल शाखा, सफल नेतृत्व र सफल जुनियर जेसिस स्थापित गर्न सफल हुनेछौँ भन्ने पनि यहाँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र वर्ष 2024मा व्यक्तित्व र नेतृत्व विकास गर्दै उत्कृष्ट कार्यहरू गर्दै र उत्कृष्ट शाखा बन्न पूर्ण रूपले लागि पर्नेछौँ र फेरि पनि मलाई साथ र हौसला प्रदान गर्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दै परिवर्तनका संवाहक युवा हौ हामी, परिवर्तनको लागि गर्दैछौँ कोसिस। परिवर्तनका संवाहक युवा हौ हामी, परिवर्तनकै लागि गर्दैछौँ कोसिस। दृढ सङ्कल्प अनि नेतृत्वको अभिलाषा बोकी अघि बढ्नेछ रत्ननगर जुनियर जेसिस। धन्यवाद। जय नेपाल।
धन्यवाद। वर्ष 2023 का कार्यकारिणी उपाध्यक्ष तथा 25औं पदस्थापन तथा पुरस्कार वितरण समारोहका कार्यक्रम सञ्चालक जेसी सुरेशजङ पाण्डेज्यू, त्यसैगरी यो भव्य समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुहुने नेपाल जेसिसको धरोहर, leader of the leader, Nepal जेसिसका राष्ट्रिय उपाध्यक्ष आदरणीय व्यक्तित्व जेसिआई सिनेटर रबिन पोखरेलज्यू, राष्ट्रिय अध्यक्ष, माफ गर्नुहोला। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुहुने नेपाल जेसिसको धरोहर, पूर्व नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर श्रीधर बस्यालज्यू, त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुहुने नेपाल जेसिसका धरोहर पूर्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर अरुणेश्वर खनालज्यू, त्यसैगरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व शङ्कर गिरीज्यू, त्यसैगरी रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सपना पौडेलज्यू, नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी अमर घिमिरेज्यू, त्यसैगरी मातृ शाखा नारायणगढ जेसिसका अध्यक्ष जेसी राजेन्द्र भट्टराईज्यू, त्यसैगरी वडा नम्बर 12 का वडा अध्यक्ष सुन्दरमणि सुवेदीज्यू, त्यसैगरी वडा नम्बर 13 का वडा अध्यक्षज्यू, त्यसैगरी खैरनी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू 8 का, त्यसैगरी वर्ष 2023 का मेरा अनन्य मित्र समकालीन मित्रज्यूहरू, वर्ष 2024 का शाखा अध्यक्षज्यूहरू, रत्ननगर जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, वर्ष 2023 का जुनियर जेसिसका अध्यक्षज्यू, वर्ष 2024 का जुनियर जेसिसका अध्यक्षज्यू, यस भव्य समारोहमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरूज्यूहरूमा वर्ष 2023 को शाखा अध्यक्षको तर्फबाट तथा रत्ननगर जेसिसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। वर्ष 2023 भन्दा अगाडि म वर्ष 2012 मा जान चाहन्छु, जतिखेर म लियोमा लागिरहँदाखेरि मलाई आदरणीय व्यक्तित्व जो जुनियर जेसिसको अध्यक्ष, पूर्व अध्यक्ष पनि भइसक्नु भएको थियो र उहाँ अध्यक्षको लाइनमै हुनुहुन्थ्यो रत्ननगर जेसिसको लागि, आदरणीय व्यक्तित्व जेसी विश्वास श्रेष्ठज्यू। हामी तत्कालीन बेलामा हामी सँगै मास्टर डिग्री सँगसँगै पढ्थ्यौँ र उहाँले नै जेसिसमा लाग्नुपर्छ, जेसिस भनेको एउटा तालिम दिने संस्था हो, यस संस्थामा लाग्दा आफ्नो नेतृत्व र व्यक्तित्व विकास हुन्छ भन्ने भावनाले ओतप्रोत भएर मलाई जेसिस प्रवेश गराउनका लागि पहल गर्नुभएको आदरणीय व्यक्तित्व जेसी विश्वास श्रेष्ठज्यूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। सन् 2012मा जेसिस प्रवेश गरिरहँदा म लियोतिर बढी एक्टिभ थिएँ र कुनै कुनै कार्यक्रममा म उपस्थित हुन्थेँ। पक्कै पनि जेसिसको कार्यक्रम हेर्दाखेरि एउटा लागौँ लागौँ अगाडि बढौँ बढौँ भन्ने मनमा भइरहन्थ्यो र सन् 2015 जतिखेर जेसी विश्वास रायमाझीज्यू रत्ननगर जेसिसको अध्यक्षको लागि बढिरहनु भएको थियो, उहाँले सदस्यबाट डाइरेक्ट उपाध्यक्षको रूपमा आफ्नो कार्यकालमा मलाई अगाडि लिएर सँगसँगै बढ्नुभयो र त्यसपछि सन् 2015बाट जेसिसको महाधिवेशन, जेसिसको सम्मेलनहरू हेर्ने अवसर पाएको थिएँ र म जेसी विश्वास रायमाझीज्यूलाई पनि विशेष रूपमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। जेसिसमा लाग्दै गर्दाखेरि जेसिस कस्तो संस्था हो भन्ने कौतूहलताले अगाडि बढिरहेको थिएँ। 18देखि 40 वर्षका युवाहरूलाई नेतृत्व र व्यक्तित्व विकास गरी समाजमा सकारात्मक कार्य गर्नका लागि उत्प्रेरित गर्ने संस्थाको रूपमा मैले पाएको थिएँ र पक्कै पनि रत्ननगर जेसिसको नेतृत्व लिनुपर्छ र रत्ननगर जेसिसको नेतृत्व लिइसके पछाडि रत्ननगरमा रहेका युवाहरूलाई, रत्ननगर वरिपरिका समाजलाई यस संस्थाबाट पक्कै पनि केही महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ भन्ने भावनाले वर्ष 2023मा शाखा अध्यक्षको रूपमा निर्वाचित हुन पुगे। वर्ष 2023मा म सम्झिन चाहन्छु मेरा संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व जेसिआई सिनेटर निजानन्द मल्ल, जसले रत्ननगर जेसिसमा तिम्रो नेतृत्व आवश्यक छ, तिमी रत्ननगर जेसिसको नेतृत्व गर्नुपर्छ भन्ने हेतुले उहाँले वर्ष 2023मा रत्ननगर जेसिसको शाखा अध्यक्ष बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। म उहाँलाई सहृदयदेखि नै म हार्दिक धन्यवाद तथा आभार नमन व्यक्त गर्न चाहन्छु मेरा संस्थापक अध्यक्ष निजानन्द मल्लज्यू। त्यसैगरी वर्ष 2023मा आफू अध्यक्ष भइरहँदा यस वर्ष एउटा प्रकरण लिएर अगाडि बढ्नुपर्छ र सो प्रकरण अन्तर्गत वर्षलाई अगाडि डोर्याउनुपर्छ भन्ने भावनाले 3D dream desire destiny, सपना, इच्छा र गन्तव्य 3D को कन्सेप्टबाट अगाडि बढिरहँदाखेरि वर्षभरिमा साना ठुला कार्यक्रम गरेर 51वटा कार्यक्रम रत्ननगर जेसिसले सम्पन्न गरेको म अवगत गराउन पनि चाहन्छु। जसमध्ये हामीले विशेष रूपमा यस वर्ष सन् 2007देखि रुकिरहेको सामूहिक व्रतबन्ध, आर्थिक सङ्कटबाट ग्रस्त रहेको अहिलेको विषयवस्तुमा हामीले गर्ने वैवाहिक समारोहहरू, व्रतबन्धका कार्यक्रमहरू, पाठ पूजाहरूमा हामीले धेरै नै खर्चिलो हुने गरेका छौँ र ती खर्चिलो भइरहँदाखेरि पक्कै पनि व्यक्तिहरूलाई गाह्रो हुन्छ भन्ने हेतुले सामूहिक व्रतबन्धको रूपमा हामीले यस वर्ष रत्ननगर जेसिसले अगुवाई गरेर 11जना व्यक्तिको हामीले सामूहिक रूपमा शिवालय मन्दिरमा हामीले सामूहिक व्रतबन्ध सम्पन्न पनि गरेका छौँ। त्यसैगरी यस वर्ष राष्ट्रिय अध्यक्षज्यूको प्रकरणमा रहेर हामीले शाखामा मासिक रूपमा ओरेट्री कन्टेस्ट पनि सञ्चालन गरेका थियौँ। As a one family one team one goal रहेको प्रकरणमा हामीले वर्षभरि मासिक रूपमा आफ्नो शाखाका आन्तरिक व्यक्तिहरूलाई, जेसिसहरूलाई हामीले उहाँहरूको बोल्ने क्षमताको विकास होस् भन्ने भावनाले हामीले मासिक रूपमा वक्तृत्व कला प्रतियोगिता पनि सम्पन्न गरेका थियौँ। यस वर्ष हामीले स्थापना दिवसको अवसर पारेर जेसिस सप्ताह, जसमध्ये हामीले 11वटा कार्यक्रमहरू सम्पन्न गरेका थियौँ र सो कार्यक्रम हामीले सम्पूर्ण ओडालाई छुने गरी हामीले ती कार्यक्रमहरू पनि हामीले अगाडि बढाएको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यसै गरी हामीले विभिन्न स्थानीय सरकारहरूसँग सहकार्य गरेर हामीले यस वर्ष निकै नै महत्त्वपूर्ण तालिमहरू सञ्चालन गरेका छौँ र ती तालिमहरू सञ्चालन गर्नको लागि स्थानीय सरकार र वडा अध्यक्षज्यूहरूले जुन सहयोग गर्नुभएको छ, म उहाँहरूलाई मुक्तकण्ठले प्रशंसा गर्न पनि चाहन्छु, उहाँहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी ती कार्यक्रमहरूमा वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री रामकुमार चौधरीज्यू, त्यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष श्री सुन्दरमणि सुवेदीज्यू, त्यसै गरी वडा नम्बर 16 का वडा अध्यक्ष जेसी हेमराज थापाज्यूले ती कार्यक्रम गर्नका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। पक्कै पनि आगामी दिनमा पनि उहाँहरूले फेरि पनि रत्ननगर जेसिसलाई उहाँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने आशा पनि गरेका छौँ। म यस मञ्चबाट सम्झिन चाहन्छु रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व जेसी श्री प्रहलाद सापकोटाज्यूलाई, उहाँले पनि रत्ननगर जेसिस वर्ष 2023 सफल बनाउनका लागि आफ्नो तौरबाट निकै नै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। म उहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी रत्ननगर नगरपालिकाका उपमेयर श्री यादव पाठकज्यूलाई पनि म विशेष रूपमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस वर्ष हामीले एउटा राष्ट्रिय कार्यक्रम गरौँ भन्ने मैले वर्ष 23देखि नै सुरुदेखि नै अठोट लिएको थिएँ र सो अठोट पुरा गर्नका निमित्त वर्षको अन्त्यमा जेसिआई नेपाल एकाडेमी हामीले सम्पन्न गर्ने अवसर पायौँ। सो अवसर प्रदान गरिदिनु भएकोमा वर्ष 2023 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर विकास मानन्धरज्यूलाई पनि यसै मञ्चबाट म सम्झिन चाहन्छु र उहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्षको अगाडिदेखि नै मलाई जेसिसमा रहँदा सधैँ माया गर्नुहुने पूर्व अध्यक्षको रूपमा रहनुभएको छ आदरणीय व्यक्तित्व, जेसिसमा तिमी आउनुपर्छ, जेसिसमा तिमी लाग्नुपर्छ भनेर सदैव मलाई साथ सहयोग गर्नुहुने वर्ष 2003 का शाखा अध्यक्ष तथा महाधिवेशन 46औं महाधिवेशनका महाधिवेशन निर्देशक आदरणीय व्यक्तित्व जेसी पुष्पराज जोशीज्यूलाई पनि म यसै मञ्चबाट हार्दिक नमन तथा कृतज्ञ व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष मैले प्रमुख सल्लाहकारको रूपमा वर्ष 2005 का शाखा अध्यक्ष जेसी सुन्दरलाल श्रेष्ठज्यूलाई प्रमुख सल्लाहकारको रूपमा मैले पाएको थिएँ र उहाँले दिनुभएको सरसल्लाह सुझावले नै वर्ष 2023 सफल भएको छ। म उहाँलाई पनि विशेष रूपमा हार्दिक धन्यवाद तथा कृतज्ञ व्यक्त गर्न चाहन्छु। त्यसैगरी सल्लाहकारको रूपमा जेसी विश्वास श्रेष्ठ, जेसी विश्वास रायमाझी, त्यसैगरी जेसी सुरेश चन्द्र आचार्य दाजुलाई मैले सल्लाहकारको रूपमा राखेको थिएँ। उहाँहरूले पनि महत्त्वपूर्ण यस वर्ष सहयोग गर्नुभएको छ। म आफ्नो व्यक्तिगत तर्फबाट र रत्ननगर जेसिसको तर्फबाट उहाँलाई हार्दिक कृतज्ञ तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। म सम्झन चाहन्छु, वर्ष 2023 सुरु भइरहँदाखेरि सबैभन्दा शाखामा सदस्यहरू त हुन्छन्, तर सबभन्दा महत्त्वपूर्ण बाहिर जाँदा आउँदा साथ सहयोग गर्नुहुने मेरा समकालीन मित्रहरू, चितवन र चितवन बाहिर रहनुभएका सम्पूर्ण समकालीन मित्रहरू, जसले हामी सम्पूर्ण कार्यक्रमहरूमा जाँदै गर्दा हामी एउटा टोली बनेर, एउटा टिम बनेर जुन गतिले हामी अगाडि बढ्यौँ, वर्षभरि नै हाम्रो बिचमा जुन किसिमको हार्दिकता रहेको थियो, त्यो हार्दिकताको लागि पनि म मेरा सम्पूर्ण समकालीन मित्रहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई विशेष रूपमा हार्दिक धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। त्यसैगरी मैले बिर्सनै नहुने नाम मेरो मातृ शाखाको अध्यक्ष जेसी अमर घिमिरे, जसले सुरुदेखि नै रत्ननगर जेसिस र नारायणगढ जेसिसमा एउटा जुन किसिमको बाउन्डिङ क्रिएट गर्नुभयो र त्यो बाउन्डिङले गर्दाखेरि हामी हरेक कार्यक्रममा उहाँले मैले सहयोग माग्नुभन्दा अगाडि नै अमितजी के हुँदैछ, कस्तो हुँदैछ तपाईँको कार्यक्रम, तपाईँलाई म सहयोग गर्नलाई तत्पर छु र हरेक कार्यक्रममा उहाँले मैले भन्नुभन्दा अगाडि नै सहयोग गर्नुहुने मेरा एकदमै अनन्य मित्र, मेरा समकालीन जेसी अमर घिमिरेज्यूलाई पनि म विशेष रूपमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र कृतज्ञ व्यक्त गर्न चाहन्छु। त्यसैगरी वर्ष 2023 का रत्ननगरका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी राधिका भूषाल, जसले सधैँ रत्ननगर जेसिसको लाई बेटरमेन्टका लागि, रत्ननगर जेसिस राम्रो बनाउनका लागि मैले के के गर्न सक्छु, मैले के के गर्नुपर्छ भनेर सधैँ उहाँले एक किसिमको भावना साटासाट गर्नुहुन्थ्यो। उहाँलाई पनि म यसै मञ्चबाट विशेष रूपमा जेसी राधिका भूषालज्यूलाई पनि म यसै मञ्चबाट हार्दिक धन्यवाद तथा कृतज्ञ व्यक्त गर्न चाहन्छु। त्यसैगरी एरिया बीका लागि कार्यकारिणी राष्ट्रिय उपाध्यक्ष जेसी रजनी थापाज्यूलाई पनि म हार्दिक धन्यवाद तथा कृतज्ञ व्यक्त गर्न चाहन्छु। र वर्ष 2023 सफल बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण योगदान गर्नुहुने रत्ननगर जेसिसका सदस्य तथा पदाधिकारी साथीहरू, जसले गर्दा वर्ष 2023 मा हामीले धेरै कार्यक्रम गर्न सफल भयौँ र उहाँहरूकै योगदानको कारणले वर्ष 2023 मा रत्ननगर जेसिसले जेसिस अफ the मन्थबाट सम्मानित हुने अवसर पायो। म विशेष रूपमा रत्ननगर जेसिसका पदाधिकारी तथा सम्पूर्ण टिमलाई हार्दिक आभार तथा कृतज्ञ व्यक्त गर्न चाहन्छु। त्यसैगरी रत्ननगर जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, जसले रत्ननगर जेसिसलाई यो उचाइसम्म लिएर आउन महत्त्वपूर्ण योगदान दिनुभएको छ। म उहाँ सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई विशेष रूपमा हार्दिक धन्यवाद तथा कृतज्ञ व्यक्त गर्न चाहन्छु। त्यसैगरी रत्ननगर जेसिसको प्रोजेक्ट जुनियर जेसिस, जसले रत्ननगर जेसिसको सम्पूर्ण कार्यक्रममा उहाँहरूको उपस्थिति नै हामीले सहयोग मान्ने गर्छौँ र उहाँहरूले हरेक कार्यक्रममा सँगसँगै रहेर उहाँहरूले जुन सहयोग गर्नुभएको छ, वर्ष 2023 को सम्पूर्ण जुनियर जेसिसको बोर्डलाई हार्दिक धन्यवाद तथा कृतज्ञ व्यक्त गर्न चाहन्छु। त्यसैगरी वर्ष 2024 का बोर्डलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न पनि चाहन्छु। जेसिस आफैमा एउटा तालिमको माध्यमबाट सकारात्मक सोचका युवाहरू उत्पादन गरेर समाजलाई हस्तान्तरण गर्ने गर्दछ र रत्ननगर जेसिसले पनि त्यही अभियानलाई सञ्चालन गर्दै आइरहेको छ। वर्ष 2024लाई पनि त्यसरी नै गरी रत्ननगर जेसिसले अगाडि बढाउने आइपिपीको भूमिकामा रहेर मेरो पनि प्रतिबद्धता पनि रहेको छ र पक्कै पनि 2024 को बोर्डलाई हर हरदम साथ सहयोग रहने म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। र विशेष रूपमा समय अलि ढल्किसकेको छ, बोल्नुपर्ने कुराहरू धेरै थिए, म थोरै कुराहरू मात्रै जोडेर म आफ्नो मायाको चिनोतर्फ जानेछु। वर्ष 2024 को राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर रबिन पोखरेलज्यूसँग 3 दिन सँगै इन्स्टलेसनमा हिँडिरहँदाखेरि उहाँको यस वर्षको कार्ययोजना मैले नजिकबाट निहाल्ने प्रयास गरेको छु र उहाँको सबैभन्दा महत्त्वपूर्ण रहेको छ युवाहरूलाई यही देशमा कसरी रोक्ने, यी विषयमा उहाँले धेरै एजेन्डाहरू बनाउनु भएको छ। ती एजेन्डामा मेरो केही सरसल्लाह सुझाव पनि थियो। म पक्कै पनि समय अलि कम भएको कारणले म उहाँलाई भेटेर नै ती एजेन्डाहरूको विषयमा थोरै विषयवस्तुहरू मलाई पनि राख्नुपर्ने थियो, म त्यो राखौँला नै। र फेरि पनि मायाको चिनो वितरण गर्न गइरहेको छु र फेरि पनि केही विषयवस्तुहरू राख्ने नै छु।
धन्यवाद। निर्वाचन अधिकृतको भूमिकामा रहनुहुने रत्ननगर जेसिस वर्ष 2019 का अध्यक्ष आदरणीय दाजु सुभाष पोखरेलज्यू। रत्ननगर जेसिस र रत्ननगर जुनियर जेसिसको संयुक्त पदस्थापन कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष सिनेटर रबिन पोखरेलज्यू, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका नेपाल जेसिस वर्ष 2018 का राष्ट्रिय अध्यक्ष आदरणीय सिनेटर श्रीधर बस्यालज्यू, त्यसैगरी नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व सिनेटर अरुणेश्वर खनालज्यू, त्यसैगरी मञ्चमा आसीनुभएका रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मेरो आदरणीय दाजु शङ्कर गिरीज्यू, यसैगरी नेपाल जेसिस क्षेत्र ख रत्ननगर निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी स्वप्न पौडेल भण्डारीज्यू, यसैगरी मञ्चमा आसीन अन्य अतिथिगण, भर्खरै पदस्थापित हुनुभएका रत्ननगर जुनियर जेसिस वर्ष 2024 का अध्यक्ष जुनियर जेसी रेणुका ढकालज्यू, मेरा समकालीन सम्पूर्ण विभिन्न शाखाबाट पाल्नुभएका मेरा समकालीन शाखा अध्यक्षज्यू, त्यसैगरी मञ्चमा आसीनुभएका हाम्रो मातृशाखा नारायणगढ जेसिस वर्ष 2024 का अध्यक्ष मेरा समकालीन जेसी राजेन्द्र भट्टराईज्यू, नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी अमर घिमिरेज्यू, रत्ननगर जेसिसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, विभिन्न शाखाबाट पाल्नुभएका शाखाका पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म रत्ननगर जेसिस वर्ष 2024 को भर्खरै नवनिर्वाचित अध्यक्षको तर्फबाट र म रत्ननगर जेसिस मेरो बोर्डको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सबैलाई जेसिसमा सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, जय जेसिस। सर्वप्रथम रत्ननगर जेसिस वर्ष 2024 को अध्यक्षको रूपमा मलाई र मेरो सम्पूर्ण बोर्डलाई निर्विरोध रूपमा निर्वाचित गर्न सहयोग पुर्याउनुहुने सम्पूर्ण आदरणीय पूर्व अध्यक्ष एवं मेरा बोर्डका सम्पूर्ण सदस्यहरूप्रति म धन्यवादसहित कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यसैगरी यो गरिमामय क्षणमा यहाँहरू सम्पूर्ण आदरणीय महानुभावहरूलाई साक्षी राखेर तपाईँहरूको यो समुपस्थितिमा मैले रत्ननगर जेसिसको अध्यक्ष पद भार ग्रहण गर्न पाउनु र अध्यक्षको चेन धारण गर्न पाउनु यो क्षणलाई मैले अत्यन्तै खुसी र गौरवको क्षणमा लिएको छु। मैले आफ्नो अध्यक्षीय मन्तव्य प्रस्तुत गरिरहँदा मलाई जेसिस अभियानमा आबद्ध गराउनुहुने, जेसिस अभियानबाट नेतृत्व र व्यक्तित्व विकास गर्दै समाज रूपान्तरणको महान अभियानमा रत्ननगर जेसिस मार्फत अग्रसर गराउनुहुने मेरा आदरणीय दाई रत्ननगर जेसिस वर्ष 2019 का अध्यक्ष जेसिस सुभाष पोखरेलज्यूलाई म यो क्षणमा यहाँलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। यसै गरी यहाँ उपस्थित हुनुभएका मेरा पूजनीय माता पिता, जसको कारणले आज म यो ठाउँमा आउन सफल भएको छु, म मेरा माता पितालाई पनि यो क्षणमा म नमन टक्र्याउन चाहन्छु। त्यसै गरी आफ्नो एउटा व्यस्त जागिरे जीवन र एउटा प्रतिकूल परिस्थितिका बिचमा पनि मलाई जेसिस यात्रामा अगाडि बढ्न सधैँ अनुकूल वातावरण बनाइदिने मेरो जीवनसाथी रोजिनाजीप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरा मार्गदर्शक आदरणीय दाजुहरू, भाउजूहरू, मेरो छोरा, भतिज, भतिजी परिवारका सम्पूर्ण सदस्यहरूप्रति म आभारसहित कृतज्ञता प्रकट गर्न चाहन्छु। र हाम्रो रत्ननगर जेसिस सन् 1999मा स्थापना भएर आज सन् 2024मा आइपुग्दा हामी 25औँ वर्ष रजत वर्षको यो क्षणमा आइसकेका छौँ र यो क्षणमा आइपुग्दा रत्ननगर जेसिसका संस्थापक अध्यक्ष आदरणीय सिनेटर निजानन्द मल्लज्यू र रत्ननगर जेसिसका धरोहर आदरणीय सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई पनि म उच्च सम्मान प्रकट गर्न चाहन्छु र यहाँहरूको अविराम योगदानको कारणले नै रत्ननगर जेसिस आज यो ठाउँसम्म आइपुग्न सफल भएको छ। र यो गरिमामय समारोहमा आज यो पदस्थापन ग्रहण गरिरहँदा रत्ननगर जेसिसको यो 25औँ पदस्थापन समारोहमा एउटा केही संयोगहरू पनि जुरेको छ। आज हामी 25 तारिकमै 25औँ पदस्थापन कार्यक्रम गर्दैछौँ। त्यसै गरी रत्ननगर जेसिसले आफ्नो स्थापना दिवस हरेक वर्ष वैशाख 25 गते आफ्नो स्थापना दिवस मनाउने गरेको छ र संयोग हाम्रो 25औँ स्थापना दिवस पनि 25 गते नै पर्न गएको छ। र यही संयोगलाई जोड्दै म पनि मेरो आफ्नो यो कार्यकालमा 25वटै कार्यक्रम गर्ने मैले निदो गरेको छु। त्यसै गरी हाम्रो हरेक बोर्ड बैठकहरू हाम्रो इन्स्टलेसनपछि लगत्तै हामी प्रथम बोर्ड बैठक बस्नेछौँ। त्यसबाहेकका हरेक बोर्ड बैठकहरू कि 25 गते कि 25 तारिकमै सम्पन्न गर्ने मैले निदो गरेको छु। र मैले यो वर्ष ट्रेनिङको सेक्टरमा रत्ननगर जेसिसको आयोजनामा मल्टी च्याप्टर ट्रेनिङ कार्यक्रम आयोजना गर्ने मैले निदो गरेको छु। त्यसै गरी हाम्रो यो रजत वर्ष भएको हुनाले हामी केही समुदायमा केन्द्रित रहेर केही कार्यक्रमहरू गर्नेछौँ। स्थानीय सरकारसँग जोडिएर स्थानीय सरकारसँग सहकार्य गर्दै समुदाय केन्द्रित कार्यक्रमहरूलाई पनि अगाडि बढाउने मैले जमर्को गरेको छु। त्यसै गरी रत्ननगर जेसिसले एउटा आफ्नो ब्रान्डको रूपमा स्थापित गरेको थियो सामूहिक व्रतबन्धको कार्यक्रम। त्यो कार्यक्रम केही वर्ष हामीले सम्पन्न गऱ्यौँ र बिचका केही वर्षहरूमा रोकिएको थियो र त्यो सामूहिक व्रतबन्धको कार्यक्रमलाई हामीले वर्ष 2023मा पुनः त्यसलाई सम्पन्न गरेका छौँ र उक्त कार्यक्रमलाई पनि वर्ष 2024मा मैले निरन्तरता दिने कुरा म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी अहिले 25औँ वर्ष रजत वर्षमा रहिरहँदा यहाँ राष्ट्रिय अध्यक्षज्यूको पनि गरिमामय उपस्थिति रहेको छ र नेपाल जेसिसको राष्ट्रिय कार्यक्रमसँग जोडिएर हामीले आफ्नो स्थापना दिवस मनाउने हामीले जमर्को गरेका छौँ। यसमा राष्ट्रिय अध्यक्षज्यूको पनि केही ध्यान आकृष्ट हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र हामीले रत्ननगर जेसिसको एउटा गौरवपूर्ण इतिहास हामीले विरासतको रूपमा पाएका छौँ र त्यो विरासतलाई कायम गर्दै खालि इतिहासलाई बजाएर मात्रै वर्तमान बन्दैन। वर्तमान आज हामीले रत्ननगर जेसिसका प्रस्तुतिहरू नेपाल जेसिसमा उपविजेता भएर फर्किरहनु परेको एउटा तितो यथार्थता पनि हामीसँग छ। त्यसकारण यो 25औं वर्ष, यो रजत वर्षमा हामी रत्ननगर जेसिसको प्रस्तुतिलाई नेपाल जेसिसको मूल नेतृत्वमा पुर्याउने गरी एउटा विशेष कार्ययोजनासहित हामी अगाडि बढ्ने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, अहिले आर्थिक मन्दीको अवस्था छ, देशमा एउटा राजनीतिक अस्थिरता, सुशासनको अभाव र बेरोजगारी जस्ता समस्याहरूको कारणले गर्दा देशमा एउटा युवाहरूमा चरम नैराश्यता पैदा भएको छ। त्यो निराशाको परिणाम आज थुप्रै युवाहरू विदेशी रहेका छन्। त्यसकारण हामी जेसिसहरूले, समाजका यो अगुवाहरूले अब निराशाका कुरा गर्ने होइन, आशाका कुरा गर्ने, जीवनका कुरा गर्ने र नयाँ सम्भावनाका चाहिँ कुरा गर्दै नयाँ सम्भावनाको खोजीतर्फ हामी लाग्नुपर्छ। त्यसमा कुनै पनि चिज, विषयवस्तु वा घटनाक्रमहरूलाई हेर्ने, बुझ्ने, त्यसलाई व्याख्या गर्ने र रूपान्तरण गर्ने सन्दर्भमा हामीले सकारात्मक दृष्टिकोण अवलम्बन गर्न सक्यौँ भने मात्रै हामीले त्यसबाट असीमित सम्भावनाका ढोकाहरू पहिल्याउन सक्छौँ। त्यसकारण मैले यही चिजलाई मनन गर्दै मैले आफ्नो यो वर्षको प्रकरण सकारात्मक दृष्टिकोण असीमित सम्भावना, पोजिटिभ पर्सपेक्टिभ इन्फाइनाइट पोसिबिलिटी भन्ने निर्धारण गरेको छु र मेरो यो प्रकरण सार्वजनिक गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि आदरणीय सिनेटर रबिन पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मूल ब्यानरमा रहेको राष्ट्रिय झन्डा हटाएर मेरो प्रकरण अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय झन्डालाई सम्मान गर्दै निकालिदिएर मेरो प्रकरण सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथि आदरणीय राष्ट्रिय अध्यक्षज्यूलाई। र म यिनै कुराहरू राख्दै हाम्रा छिमेकी शाखा गीतानगर जेसिसले एरिया बी सम्मेलनको आतिथ्यता गर्न गइरहेको छ। त्यसै गरी हाम्रो अर्को छिमेकी शाखा गैँडाकोट जेसिसले एरिया डी सम्मेलन आतिथ्यता गर्न गइरहेको छ र रत्ननगर जेसिसले दुईवटा राष्ट्रिय महाधिवेशनहरूलाई सफलतापूर्वक आतिथ्यता गरेको अनुभवको आधारमा यहाँहरूलाई चाहिने सबै प्रकारका सहयोगको निम्ति रत्ननगर जेसिस परिवार यहाँहरूलाई चाहिने सबै प्रकारका सहयोग उपलब्ध गराउन तयार रहेको कुरा बेहोरा जानकारी गराउँदै र मेरो यो आफ्नो वर्षमा मेरा सम्पूर्ण समकालीन जीवहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्दै र मेरा बोर्डका सम्पूर्ण सदस्यहरूलाई उचित जिम्मेवारी र उचित मूल्याङ्कनका साथ रत्ननगर जेसिस वर्ष 2024लाई स्वर्णिम बनाउने कुरामा मैले आफ्नो सम्पूर्ण क्षमता त्यसमा प्रयोग गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्दै रत्ननगर जेसिस वर्ष 2024 को अध्यक्ष पद स्वीकार गर्दछु। धन्यवाद। जय जेसिस।
नेपाल जेसिसमा हाम्रो कहाँनिर हामी चाहिँ कुन पदमा हामी गयो त्यो ठुलो कुरा रहेन। हामीले हाम्रो रत्न जेसिसले जेसिसमा के दियो, हामीले गरेका हरेक क्रियाकलाप, हाम्रो राष्ट्रिय महाधिवेशन दुईवटा गरायो होइन। नेपाल जेसिसमा हामीले समुदायमा गरेको क्रियाकलाप यही ठुलो कुरा हो र हुनसक्छ एउटा चाहिँ नेपाल जेसिसको एउटा महाधिवेशनमा हाम्रो सहभागिता धेरै ग्यापिङ रह्यो र पनि हामीहरू रत्न जेसिस पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म सम्पूर्ण जेसिसहरूको मनमा रत्न जेसिसले अवश्य पनि माया पाएको छ। यही ठुलो सफलता बने जस्तो लाग्छ। त्यस कारणले म सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णलाई म हाम्रो यस कार्यक्रममा आएर जुन हाम्रो रत्न जेसिसको एउटा चाहिँ गरिमा बढाइदिनु भयो, म राष्ट्रिय अध्यक्ष, पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, उद्घाटन अध्यक्षज्यूहरू, सम्पूर्ण नजिकका छिमेकीका शाखाज्यूहरू, हाम्रो मातृ शाखाका अध्यक्ष लगायत सम्पूर्ण म मेरो व्यक्तिगत तर्फ र सम्पूर्ण पूर्व रत्न जेसिसका पूर्व अध्यक्षको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यहाँ गर्न चाहन्छु। हस्, धन्यवाद। जय जेसिस।
सर्वप्रथम म आजको यस 25औं पद हस्तान्तरण तथा पदस्थापन समारोहमा भर्खरै मात्रै पद हस्तान्तरण गरेर वर्ष 2023लाई सफलतापूर्वक उत्कृष्ट कार्यक्रमका साथ सम्पन्न गर्नुभएकोमा वर्ष 2023का शाखा अध्यक्ष जेसी अमित कुमार गुप्ताज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरी वर्ष 2024 का लागि अध्यक्ष जेसी नरहरि पुरीज्यूलाई आफ्नो 2024मा उत्कृष्ट कार्यक्रमको साथ आफ्नो कार्यकाल सम्पन्न गर्नको लागि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी जेसिसहरूले 18 देखि 40 का युवाहरूलाई उहाँ युवाहरूको व्यक्तित्व र नेतृत्व क्षमता विकास गर्दै एउटा समुदायलाई हस्तान्तरण गर्ने अभियानका साथ हामीले जेसिसमा होमिएका हुन्छौँ। हामीले जेसिसले समुदायलाई आफूले सिकेका कुरा समुदायलाई विभिन्न कार्यक्रम मार्फत हामीले उदाहरणको रूपमा प्रस्तुत गर्ने गर्दैछौँ। यो पनि आजको यस भव्य र सभ्य कार्यक्रम पनि हामीले एउटा समुदायलाई जेसिसले यसरी नेतृत्व हस्तान्तरण गर्दछ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नलाई हामीले हरेक वर्ष हर्ष उल्लासका साथ यो कार्यक्रमलाई आयोजना गर्दै आएको यहाँहरूमाझ म विनम्र अनुरोध गर्न चाहन्छु। साथै उदाहरणकै रूपमा हामीले आफ्नो नेतृत्व हस्तान्तरण गर्दा एक हर्ष उल्लासका साथ खुसीका साथ नेतृत्व हस्तान्तरण गर्दै आइरहेको अहिले वर्तमान नेपालको राजनीतिक परिप्रेक्ष्यमा यहाँहरू सम्पूर्णलाई अवगत नै छ। यहाँ आफ्नो पद हस्तान्तरण गर्नलाई राजनीतिक रूपमा एउटै व्यक्तिले लामो समयसम्म एउटा नेतृत्व गर्दै आएकोमा हामीले यसलाई चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्दै आइरहेको म यहाँ अनुरोध गर्न चाहन्छु। रत्ननगर जेसिसले आफ्नो वरिपरि रहेको समुदायमा एउटा छुट्टै छाप प्रस्तुत गर्दै आइरहेको छ। मैले यहाँ भन्नै पर्दैन, यहाँ सम्पूर्णलाई त्यो कुरा अवगत छ। रत्ननगर जेसिसले वर्ष 2023मा पनि विभिन्न उत्कृष्ट कार्यक्रम गरेर यसको एउटा निरन्तरता दिइसकेको छ। वर्ष 2023मा एउटा राष्ट्रिय स्तरको कार्यक्रम पनि रत्ननगर जेसिसले गरिसकेको छ। नेपाल जेसिसको राष्ट्रिय कार्यक्रम जेसिआई नेपाल एकाडेमी पनि रत्नगरले एकदम उत्कृष्ट रूपमा भव्यताका साथ सम्पन्न गरिसकेको छ। म पनि उक्त कार्यक्रममा तालिम लिने अवसर पाएको थिएँ। यस तालिममा मैले आफ्नो पार्टिसिपेन्ट भएर त्यसमा दीक्षित हुने मौका पनि पाएको म यहाँ जानकारी गराउन चाहन्छु। र साथसाथै रत्ननगर जेसिस 25औं वर्षमा प्रवेश गरेको यहाँ भर्खरै हाम्रा 24का अध्यक्षज्यू सायद र अन्य वक्ताहरूले पनि जानकारी गराउनु भएको छ। रत्ननगर जेसिस 25औं रजत जयन्तीमा आफ्नो कार्यकाल अगाडि बढाउँदैछ। यस स्थानसम्म ल्याउने हुने रत्ननगर जेसिसका संस्थापक अध्यक्ष सिनेटर निजानन्द मल्लज्यू एवं सम्पूर्ण अध्यक्षज्यूहरूलाई म सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरूको हरेक वर्ष उहाँहरूले दिनुभएको एउटा नेतृत्वदायी भूमिकाले रत्ननगर जेसिस आज 25औं वर्षमा प्रवेश गरेको छ। म मातृ शाखाको अध्यक्षको हैसियतले यस 25 वर्षको अवसरमा ल्याउने विभिन्न कार्यक्रम भर्खरै मात्रै मेरा समकालीन 24का अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँले 25औं वर्षमा 25वटै कार्यक्रम लिएर शाखालाई अगाडि बढाउने यहाँ जानकारी गरिसक्नु भएको छ। उक्त कार्यक्रममा शाखा यहाँको मातृ शाखाको अध्यक्षको हैसियतले मैले यहाँहरूलाई हातमा हात काँधमा काँध राखेर हरेक यहाँलाई सुझाव सल्लाह दिँदै यहाँहरूसँगै रहने पनि म यहाँ जानकारी दिन चाहन्छु। र समय धेरै घर्किसकेको छ, म आफ्नो मन्तव्यलाई धेरै लामो बनाउन गइरहेको छैन। अब हामी जेसिसहरूले, जेसिस भनेको एउटा लिडर उत्पादन गर्ने संस्था हो। हामीले विभिन्न लिडरहरू जन्माएर एउटा समुदायमा हस्तान्तरण गरिसकेका छन्। अब हाम्रो त्यसलाई अलिकति हाम्रो त्यो क्रमलाई थोरै हामीले नेता एउटा राजनीतिक रूपमा नेता जन्माएर देशलाई एउटा अग्रगामीतिर, देशलाई एउटा निकासतर्फ लान त्यो जरुरी छँदैछ। साथसाथै अब हामीलाई एउटा तड्काको रूपमा हामीले उद्यमीहरू, व्यवसायीहरू जन्माउनु पर्ने अवस्था छ। हामी नेता त नेता, तर युवा उद्यमी नेताहरू जन्माउनु पर्ने एकदम तड्कारो अवस्था छ। देशको निराशाजनक अवस्था भइसकेको छ। यहाँ युवाहरू पलायन हुँदैछन्। त्यही भएर अब हाम्रा वरिपरि हामी चितवनमा रहेका छिमेकी शाखाहरू मिलेर हामी सामूहिक रूपमा यी युवाहरूलाई प्रोत्साहन गर्ने, उद्यमीहरूलाई प्रोत्साहन गर्ने किसिमका कार्यक्रमहरू पनि लिएर जानुपर्ने जरुरी छ। यसको लागि पनि म चितवनमा रहेको पुरानो शाखाको हैसियतले म यहाँहरूलाई सँगसँगै रहेर उक्त कार्यक्रमहरूमा यहाँहरूलाई सँगै अगाडि बढाउने पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब म आफ्नो मन्तव्यलाई लामो नगरिकन भर्खरै मात्र 2024का लागि अध्यक्षमा आउनुभएका रत्ननगर जेसिसका अध्यक्षज्यू र रत्ननगर जुनियर जेसिसका अध्यक्षज्यूलाई उत्कृष्ट कार्यकालको शुभकामना दिँदै 2024लाई उत्कृष्ट कार्यक्रमको साथ सम्पन्न गर्नुभएका 23का अध्यक्षज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै मातृ शाखाको मन्तव्य म यही अन्तर गर्न चाहन्छु। हस्त, धन्यवाद। जय जेसिस।
सर्वप्रथम त यस रत्ननगर जेसिसले 25 वर्ष प्रवेश गरेकोमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गर्विलो इतिहास बोकेको यस रत्ननगर जेसिसको निरूपित राष्ट्रिय उपाध्यक्ष भएर यहाँ आउने अवसर प्राप्त गरेको छु। यस अवसर प्रदान गर्नुहुने सम्पूर्ण जेसिस मनहरूलाई सर्वप्रथम त म धन्यवाद व्यक्त गर्न चाहन्छु। रत्ननगर जेसिसले यस क्षेत्रमा विभिन्न वर्षहरूमा एकदमै उत्कृष्ट कार्यहरू गर्दै रत्ननगर जेसिसले आफ्नो नाम छुट्टै पहिचानका साथ नेपाल जेसिसमा अगाडि बढाएको हामी सबैले अनुभूत गरिरहेका छौँ। र वर्ष 2023मा पनि अमितजीले विभिन्न उत्कृष्ट कार्यहरू गरेर वर्ष 2023लाई सम्पन्न गरिसक्नु भएको छ र वर्ष 2024लाई रत्ननगर जेसिसलाई उत्कृष्ट होइन अझ उत्कृष्ट बनाउने जिम्मेवारी लिएर आज नरहरिजीले पनि पद ग्रहण गरिसक्नु भएको छ। उहाँलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यस रत्ननगर जेसिसको निरूपित राष्ट्रिय उपाध्यक्ष भइरहँदा म नरहरिजीलाई र उहाँको टिमलाई अनुरोध गर्दछु, रत्ननगर जेसिसले स्थानीय तहमा समाजसँग जोडिएर विभिन्न कार्यक्रमहरू त गरेकै छ र विभिन्न तालिमहरू पनि गर्ने गरेको छ र अब यस वर्ष 2024मा पनि तालिमलाई नै प्राथमिकता दिँदै यस क्षेत्रका युवाहरूलाई उद्यमशीलतासँग पनि जोड्दै यहाँका युवाहरूलाई अब नेपालमा नै रहेर केही गर्नुपर्छ भन्ने हौसला प्रदान गर्ने खालका तालिमहरू प्रदान गर्नुहुन अनुरोध गर्दछु। र असाइन भिपीको तर्फबाट गर्नुपर्ने साथ सहयोग सम्पूर्ण साथ सहयोग गर्नका लागि म हजुरहरूको साथमा सदैव रहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र रत्ननगर जेसिसका अघि वर्ष 2023 का अध्यक्ष तथा जुनियर जेसिसका अध्यक्ष सन्दर्भजीले पनि यहाँका स्थानीय निकायका वडा अध्यक्षज्यूहरूलाई विभिन्न सम्मानहरू गर्नुभएको थियो। यस मानेमा म खुसी छु कि यहाँका स्थानीय निकायहरूले पनि रत्ननगर जेसिसलाई साथ सपोर्ट गर्नुभएको छ र आगामी दिनहरूमा पनि स्थानीय निकायहरूसँग जोडिएर उहाँहरूको साथ सहयोग लिँदै र स्थानीय निकायहरूमा पनि आफ्नो छुट्टै छाप राख्दै यहाँका क्षेत्रहरूमा अझ उत्कृष्ट कार्य गर्नुहुन पनि अनुरोध गर्दछु। र नेपाल जेसिसबाट हामीले विभिन्न कार्यक्रमहरू गर्दै गर्दा अब हामीले समयलाई पनि ध्यान दिन अत्यन्तै आवश्यकता ठान्दछु। त्यसैले म वर्ष 2024 का अध्यक्षज्यूलाई अनुरोध गर्दछु, हजुरले अब एउटै उद्देश्य लिनुहोस्। हजुरले जसरी 25 गतेलाई एउटा टार्गेट बनाउनु भएको छ त्यो सँगसँगै मैले अब गर्ने हरेक कार्यक्रमहरू, अब हामीले गर्ने हरेक कार्यक्रमहरू समयमा नै सुरुवात गरेर समयमा नै अन्त्य गर्नेछु भन्ने एउटा प्रतिबद्धता लिएर अगाडि बढ्नुहोस्। पक्कै पनि हजुर सफल हुनुहुनेछ भन्ने मैले हजुरलाई विश्वास पनि दिलाउन चाहन्छु। र यति भन्दै म निरूपित राष्ट्रिय उपाध्यक्षको तर्फबाट र राष्ट्रिय पदाधिकारीको तर्फबाट नै वर्ष 2023लाई हार्दिक बधाई तथा वर्ष 2024 का अध्यक्ष तथा सम्पूर्ण टिमलाई सफल कार्यकालको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय जेसिस।
धन्यवाद। रत्ननगर जेसिसबाट भर्खरै मनोनित हुनुभएका महासचिव शशिजङ पाण्डेज्यू, रत्ननगर जेसिसको 25औं पदस्थापन हस्तान्तरण कार्यक्रममा उपस्थित रहनुभएका र भर्खरै निर्वाचित हुनुभएका यस रत्ननगर जेसिसका अध्यक्ष नरहरि पुरीज्यू, उहाँको अर्धाङ्गिनी लगायत भर्खरै जुनियर जेसिसबाट निर्वाचित हुनुभएकी रेणुका ढकाल लगायत ड्यासमा आसीन यस राष्ट्रिय अध्यक्ष सिनेटर श्री श्रीधर बस्यालज्यू, त्यसै गरी वर्ष 24का राष्ट्रिय अध्यक्ष रबिन पोखरेलज्यू लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरूलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार सन्ध्याकालीनको व्यक्त गर्न चाहन्छु। समय धेरै घर्किसकेको छ, धेरै कुराहरू आइसकेका छन् र म धेरै समय लिन पनि चाहन्न। रत्ननगर जेसिस रत्ननगरमा एउटा स्थापित एउटा संस्थाको रूपमा चाहिँ रहेको छ र जसको भूमिका आज 24-25 वर्षसम्म यहाँका अग्रज युवाहरूले गरिरहनु भएको छ। मलाई जेसिसको बारेमा एउटा धेरै महत्त्वपूर्ण एउटा स्लोगन छ, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। अहिले देश पनि एउटा तपाईँ शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भनेर नै एउटा ट्र्याक छोडेर यो देशको अवस्थामा अहिले युवाहरू तपाईँको देशबाट बाहिर विदेशिने अवस्था जुन खालको चाहिँ देखिएको छ र अहिले भर्खरै निर्वाचित हुनुभएका नरहरि पुरीजीको एउटा आफ्नो योजनामा चाहिँ हामी सधैँ निराशामा चाहिँ रहनु हुँदैन, नेपालमै केही गर्नुपर्छ र नेपालका युवाहरू हामी नेपालमै बसेर नेपालका उद्यमी बन्नुपर्छ, उद्योगिक व्यवसायी बन्नुपर्छ र नेपालमै हामी बस्नुपर्छ भन्ने खालको उहाँको एउटा योजना रहेछ। त्यसको लागि पनि म उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा सहकार्यको रूपमा चाहिँ हामी रत्ननगर जेसिस र रत्ननगर उद्योग वाणिज्य सङ्घ खालको सहकार्यको रूपमा चाहिँ अगाडि बढ्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष त अहिले देश एउटा आर्थिक दलदलमा छ, त्यो सधैँ हामी आर्थिक दलदलमा छ भनेर बस्ने होइन। अहिले एउटा हामीले चाहिँ एउटा कम्तीमा पनि हामी एउटा चलायमान गराउनुपर्छ आर्थिक अहिले भर्खरै हाम्रो सम्पन्न भएको रत्ननगर महोत्सवबाट पनि हामीले के बुझ्यौँ भने अब देश आर्थिक सधैँ दलदलमा छ, आर्थिक मन्दीमा छ भन्ने होइन, अरू देश चाहिँ एउटा आर्थिक चलायमान हुने अवस्थामा पनि देखिएको छ। त्यो महोत्सवमा चाहिँ उद्योगीहरूको एउटा जागरण अनि त्यहाँका चाहिँ उपभोक्ताहरूको एउटा जागरण उत्साह त्यो खालको देखेर पनि हामीले सधैँ हामी यो उद्योग व्यवसाय देश चाहिँ सबै युवाहरू चाहिँ सधैँ चाहिँ पलायन हुने खालको चाहिँ मानसिकता हामीले बोक्नु हुँदैन। तपाईँहरू एउटा 16 वर्ष र 40 वर्षका युवाहरूको त्यो बिचका युवाहरूले नेपालमै केही ऊर्जाशील काम गर्नुपर्छ भन्ने हामी लाग्नुपर्छ। मलाई त्यो ढङ्गको चाहिँ मलाई एउटा तपाईँहरूको बिचमा चाहिँ गर्नु थियो र त्यो ढङ्गको चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। म धेरै समय लिन चाहन्न। विशेष गरेर भर्खरै निर्वाचित हुनुभएका एउटा टिम जो नरहरि जो युवा जागरुक भाइ हुनुहुन्छ, उहाँले चाहिँ यो टिमलाई हाँक्ने र यो टिमले चाहिँ एउटा रत्ननगरलाई समाज रूपान्तरणका लागि पनि केही महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ। त्यसमा रत्ननगर उद्योग वाणिज्य सङ्घ एउटा हातेमालो गरेर अगाडि बढ्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरू सधैँ रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर जेसिससँगै साथमा रहनेछ भन्दै यहाँहरूको सम्पूर्ण कार्यकाल, यहाँको टिमको चाहिँ कार्यकालको पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रत्ननगर जेसिस र रत्ननगर जुनियर जेसिसको पदस्थापन तथा पदस्थान्तरण कार्यक्रमका सभापति रत्ननगर जेसिस वर्ष 2024 का शाखा अध्यक्ष जेसी नरहरि पुरीज्यू, उहाँको प्रथम महिला रोजिना पुरीज्यू, भर्खरै मात्रै वर्ष 2023लाई नेतृत्व गरी 24लाई ह्यान्डओभर गर्नुभएका रत्ननगर जेसिस वर्ष 2023 का अध्यक्ष अमित गुप्ताज्यू, जुनियर जेसिस वर्ष 2023 का अध्यक्ष सन्दर्भ खनालज्यू, त्यसै गरी 24लाई हाँक्न आउनुभएका रेणुका ढकालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2024 का हामी सबैका नेता आदरणीय व्यक्तित्व जेसिआई सिनेटर रबिन पोखरेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल जेसिसका वर्ष 2018 का राष्ट्रिय अध्यक्ष मेरा प्रिय मित्र सेनेटर श्रीधर बस्यालज्यू, यस शाखाका लागि र area B assign VP JC Sapna पौडेलज्यू, नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय उपाध्यक्ष अमर घिमिरेज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु शङ्कर गिरीज्यू, रत्ननगरका लागि मातृशाखाका अध्यक्ष नारायणघाट जेसिसका अध्यक्ष राजेन्द्र भट्टराईज्यू, यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, रत्ननगर जेसिसका धरोहर सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वर्ष 2023 सँगसँगै वर्ष 2024 को यता देब्रेपट्टि रहनुभएका सम्पूर्ण शाखा अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार, जय जेसिस। सर्वप्रथम रत्ननगर जेसिस वर्ष 2023 ले आफ्ना विविध गतिविधिहरू सञ्चालन गर्दै आफ्नो कार्यकाल समापन गर्नुभएको छ। जुनियर सँगसँगै रत्ननगर जेसिस दुवै टिमलाई अत्यन्त धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र वर्ष 2024 भर्खरै सुरुवात भएको छ। अघि जुनियर जेसिसको अध्यक्षज्यूले सँगसँगै रत्ननगर जेसिसको अध्यक्षज्यूले आफ्नो स्वीकारोक्ति मन्तव्य पनि राखिसक्नु भएको छ। र रत्ननगर जेसिस आजको दिनमा आइपुग्दै गर्दा 25औं वर्षमा प्रवेश गरेछ। यो 25 वर्ष आफैमा पनि हामीले बुझ्नुपर्ने जान्नुपर्ने विषयवस्तु के हो भन्नुहोला भने 25 वर्षको उमेर मानव जीवनमा हेर्नुभयो भने एउटा वयस्क उमेर हो। 25 वर्षमा चाहँदै गर्दा मान्छेले जे नि गर्न सक्छ। रत्ननगर जेसिसले त 25 वर्षभन्दा अगाडि नै नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन पनि सम्पन्न गरिसकेका छ, विभिन्न कार्यक्रमहरू पनि सम्पन्न गरिसकेका छ र नेपाल जेसिसको नेतृत्व लिने कुरामा कहीँ कतै चुकिरहेछ। किन चुकिरहेछ थाहा छैन। रत्ननगर जेसिसको पूर्व अध्यक्षज्यूहरू यतापट्टि बस्नु भएको छ, तपाईँहरूले अलि विशेष ध्यान दृष्टिले नेतृत्वलाई अगाडि बढाउँदै गर्दा त्यसलाई ध्यान दृष्टिले अगाडि बढाउनु भयो भने त्यसमा पनि सफल हुनुहुन्छ भन्ने आशा एवं विश्वास राख्न चाहन्छु। सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, आज पदस्थापित हुँदै गर्दा नरहरिजीले नेतृत्व लिँदै गर्दा आजभन्दा धेरै दिन अगाडि नरहरिजी निर्वाचित भइसक्नु भएको थियो। आज हामीले पदस्थापन किन गऱ्यौँ भन्ने विषयवस्तु हाम्रा लागि ज्यादै महत्त्वपूर्ण विषयवस्तु कि यो पदस्थापन गर्दै गर्दा हामीले जेसिसभित्रको हाम्रो कल्चरलाई सो गर्न खोजेका हौँ, हाम्रो जिम्मेवारीलाई सो गर्न खोजेका हौँ। हामीले एक पद, एक व्यक्ति, एक कार्यकाल सहज ढङ्गले हस्तान्तरण गर्न सक्छौँ भनेर समाजमा भएका विभिन्न सङ्घ संस्थाहरू र विभिन्न राजनीतिक दलहरूलाई यसरी पनि हामी अगाडि जान सकिन्छ है भन्ने एउटा बेस्ट इक्जाम्पल सो गर्नका लागि हामीले पदस्थापन कार्यक्रम यहाँ ल्याएर सम्पन्न गरेका हौँ। होइन भने त यसभन्दा अगाडि एक डेढ महिना अगाडि नै उहाँ निर्वाचित भइसक्नु भएको थियो, त्यही बेलाबाट उहाँ कार्यकाल सुरु गरे भइहाल्थ्यो नि। किन आज हामीले यहाँ पुर्यायौँ भन्दा हामीले यो एक्जाम्पल अरू समाजमा सो गर्नका लागि यो कार्यक्रम सम्पन्न गरेका हौँ। त्यस कारणले गर्दा यो कार्यक्रम सम्पन्न गरेर अगाडि जाँदै गर्दा हामीले जुन जेसिसको ब्युटी छ, एक पद, एक व्यक्ति, एक कार्यकाल भन्ने, त्यसलाई समाजका अन्य सङ्घ संस्थाहरूमा, राजनीतिक दलहरूमा पनि अवलम्बन गरेर जान सकियो भने त्यो उत्कृष्ट हुन्छ है भन्ने सन्देशमूलक ढङ्गबाट यो पदस्थापन कार्यक्रम सम्पन्न गरिएको हो। त्यस कारणले गर्दा रत्ननगर जेसिसको जुन पदस्थापन कार्यक्रम सम्पन्न भएको छ, यो मानेमा रत्नगरको टिमलाई पुनः पनि बधाई ज्ञापन गर्न चाहन्छु। र सँगसँगै जेसिस र जेसिस युवा, अब जेसिसलाई हामीले विभिन्न ढङ्गबाट व्याख्या गर्ने गर्छौँ। जेसिस मैले विभिन्न कार्यक्रममा पनि भन्ने गरेको छु, जेसिस एउटा रुखमा फलेको फल हो। त्यो रुखमा फलेको फललाई धेरै मान्छेले बाटामा हिँड्दै गर्दा झटारो प्रहार गर्छन्। त्यो झटारो प्रहार गर्दै गर्दा त्यो फलले कहिल्यै पनि प्रतिशोधको भावना राख्दैन, बरु यो मान्छेले आफ्नो बाटो बदलोस् भनेर त्यो फल खस्छ। त्यो फल खाइसकेपछि त्यो मान्छेले जुन फलबाट प्राप्त गरेको विषयवस्तु हुन्छ त्यसले आफ्नो बाटो बदल्छ। उसको रिस झटारो प्रहार गर्दै गर्दा प्राप्त भएको रिस त्यो फल खाइसके पश्चात शान्त हुन्छ। त्यो लेभलमा पुग्न सक्ने युवा नै जेसिस युवा हो भनेर मैले विभिन्न कार्यक्रममा भन्ने गरेको छु। र आज हामी जेसिस युवा भएर अगाडि बढ्दै गर्दा हामीले जे जति विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्नेछ, जेसिसलाई हामी भन्छौँ नेतृत्व विकास, व्यक्तित्व विकास, सामाजिक रूपान्तरण, व्यक्तिगत, व्यावसायिक, सामुदायिक, अन्तर्राष्ट्रिय क्षेत्रभित्र रहेर काम गर्ने विषयवस्तुलाई हामीले जोडेर अगाडि बढिराखेका छौँ। त्यो विषयवस्तुलाई जोडेर अगाडि राख्दै गर्दा जेसिसको भिजन मिसन प्राप्त गर्नका लागि, जेसिसको ज्ञान प्राप्त गर्नका लागि हामी कहीँ कतै कमी कमजोरी चुकेका छौँ कि भन्ने विषयवस्तु पनि हामीले केन्द्रित भएर अगाडि जान जरुरी छ। आज तपाईँको जेसिसको पदस्थापन कार्यक्रम सम्पन्न हुँदै गर्दा यसको मोरालिटीमा पनि थोरै चेन्ज गर्नुपर्ने हो कि भन्ने विषयवस्तु पनि हामीले बुझ्न जरुरी छ। हामी लामो 3, 4, 5 घन्टादेखि यहाँ कार्यक्रममा रहिरहेका छौँ। अब मलाई विशिष्ट अतिथि भन्नुभएको छ, अलिकति धेरै बोलिनँ भने केही पनि बोल्दो रहन्छ भन्ने समस्या होला। अलि धेरै बोलाउँ, अघि नै सुरुबाट अहिलेसम्म धेरै वक्ताहरू भइसक्नुभयो, धेरै समय गइसक्यो, त्यस कारणले त्यो दुइटैलाई ब्यालेन्स गरेर मैले आफ्नो भनाइलाई राख्ने प्रयास गरिराखेको छु। र जेसिस साथीहरू, यो युवा भन्ने विषयवस्तु एकदमै भेग विषयवस्तु। युवालाई परिभाषित गर्दै गर्दा जेसिसभित्र 18 देखि 40 वर्ष भनेर हामीले जुन परिभाषित गर्छौँ, अन्य ठाउँमा जाने हो भने युवाको परिभाषा वर्ष फरक फरक छ। युवा विचार हो, युवा परिवर्तन हो, युवा संस्कार हो र हामी जेसिसभित्र सिकेको संस्कार हामीले समाजमा हस्तान्तरण गर्न सक्यौँ भने जेसिसभित्र जेसिसको केन्द्रबिन्दु जब हामी मानिस हो भनेर भन्ने गर्छौँ, एउटा मानिसलाई अब्बल बनाउन सक्यौँ भने एउटा मानिस मार्फत परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्रसम्म सफलता प्राप्त गर्न सकिन्छ, शान्ति फैलाउन सकिन्छ, सकारात्मक सोच फैलाउन सकिन्छ भन्ने जुन विचार र दृष्टिकोण राखेर जेसिसले यो समाजमा आबद्ध भएर आफ्ना गतिविधिहरूलाई सञ्चालन गरिराखेको छ, यो सबै अत्यन्त उत्कृष्ट छन्। त्यो सबै गतिविधिहरू उत्कृष्ट हुँदै गर्दा अब थोरै परिवर्तन भएर सर्वोत्कृष्ट अभियानमा जान जरुरी छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा यो सर्वोत्कृष्ट अभियानमा जानका लागि हामीले हिजोदेखि आजसम्म गरिरहेका प्र्याक्टिसलाई केही रिस्ट्रक्चर गर्ने हो कि भन्ने विषयवस्तु पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै यो जेसिसभित्र युवा छन्। आज समाजमा भएका युवाहरूलाई हेर्ने हो भने जेसिस युवाले जुन अभियान लिएर अगाडि बढिराखेको छ र समाजका युवाहरूलाई तपाईँ अध्ययन गरेर हेर्नुभयो भने जेसिस युवा र समाजका युवाका बिचको डिफरेन्स तपाईँले हेर्नुभयो भने केही फरक अवश्य पनि पाउनुहुन्छ। आज राज्यको दृष्टिकोणबाट हेर्नुभयो भने युवाको अवस्था कुन अवस्थामा छ, जेसिसमा लागेका युवाहरू हेर्नुभयो भने युवाको अवस्था कुन अवस्थामा छ। त्यसकारणले हामी जेसिसका युवाहरूले जुन अभियान लिएर अगाडि बढिराखेका छौँ र राज्यका युवाहरू आज हरेक दिन बाहिर जान बाध्य भइरहेका छन्, यो विषम परिस्थितिमा नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय अध्यक्षज्यूले विभिन्न कार्यक्रममा पनि भन्नुभएको छ कि हामी युवा पलायनलाई रोक्ने अभियानमा छौँ, नेपाल जेसिस वर्ष 2024 युवा पलायनलाई रोक्छौँ भन्ने दृष्टिकोण र विचार राख्दै पनि आउनुभएको छ। त्यति मात्रै होइन, मैले विभिन्न कार्यक्रममा भन्ने गरेको छु, आज हाम्रा देशका हरेक युवाहरू रोजगारीको सिलसिलामा विदेशमा गइरहनु भएको छ। मलाई लाग्छ हरेक दिन वैदेशिक रोजगारीमा जानेको सङ्ख्या अत्यन्त ठुलो छ र यो वैदेशिक रोजगारीमा जानेको सङ्ख्या ठुलो हुँदै गर्दा हामी जागिरको खोजीमा, मैले विभिन्न कार्यक्रममा भनेको छु, हामी भाँडा माझ्नका लागि अथवा आफ्नो चाहिँ जीवनयापन गर्नका लागि विदेश गइरहेछौँ। तर नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय अध्यक्षज्यूले त्योभन्दा फरक खालको अठोट राख्नु भएको छ कि हामी विदेश जागिरका खोजीमा जाने होइन, विदेश जागिरका खोजीमा लागि जानु जरुरी छैन, हामीले स्वदेशमै हाम्रो चाहिँ नि व्यवसायहरू सञ्चालन गर्नुपर्छ, स्वदेशमै काम गर्नुपर्छ, यही देशमा युवा रोक्नुपर्छ भन्नुभएको छ। र जान त जाने हो विदेश, जेसिआईको नेतृत्व गर्नलाई जाने हो भन्नुभएको छ, काम गर्न जाने होइन, नेपाल जेसिस मार्फत जेसिआईको नेतृत्व गर्नका लागि जाने हो भन्नुभएको छ। यो मानेमा म नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद, आभार व्यक्त गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँ काम गर्न होइन, नेतृत्व गर्न जानुहोला, यो हामी सबैको तर्फबाट तपाईँलाई शुभकामना पनि छ। सँगसँगै जेसिस साथीहरू, मैले यो जेसिस अभियानमा हिँड्दै गर्दा धेरै कुरालाई समेटेर हेर्दै गर्दा जेसिस युवाले केही विषयवस्तु सोच्नुपर्छ भन्ने मलाई लागेको छ र त्यो केही विषयवस्तु सोच्ने सन्दर्भमा तपाईँलाई एउटा थोरै एउटा प्रसङ्ग सुनाएर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, जेसिस साथीहरू, धेरै समय पहिला, आजको समय होइन, धेरै समय पहिला केही विद्यार्थीहरू गुरुकोमा पढ्न जानुहुँदो रहेछ। केही विद्यार्थीहरू गुरुकोमा पढ्न जाँदै गर्दा अहिलेको जस्तो स्कुल कलेज नभएको, स्कुल कलेज थिँदा पनि थिएन र गुरुकोमा पढ्न जाँदै गर्दा गुरुले आफ्नो घरभन्दा बाहिरपट्टि कुटीमा ती विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनु हुँदो रहेछ। ती विद्यार्थी भाइ बहिनीहरूलाई कुटीमा पढाउँदै गर्दा सधैँ विद्यार्थी भाइ बहिनीहरू पढ्न जानुभन्दा अगाडि नै गुरु तयार भएर त्यो कुटीमा आएर बस्ने र ती विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने गर्नुहुन्थ्यो। ती विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने, सिकाउने, ज्ञान दिने क्रममा एक दिनको कुरा हो, एक दिन विद्यार्थीहरू जाँदै गर्दा गुरु त पढाउने ठाउँमा हुनुहुँदो रहेनछ। विद्यार्थीहरू दङ्ग परे, सधैँ गुरु पहिले आएर बस्नुहुन्थ्यो, आज त गुरुहरू हुन्न, कहाँ जानुभएछ? अनि विद्यार्थीहरूले बिस्तारै आँखा लगाए, गुरु कता हुनुहुन्छ भनेर खोजे। गुरु त बारीमा हुनुहुँदो रहेछ। बारीमा ठुल्ठुलो झाडी पन्साउँदै हुनुहुँदो रहेछ। अनि झाडी पन्साउने क्रममा एकछिन त ती विद्यार्थीहरूले कुरे, एकछिनपछि विद्यार्थीहरूले सोधे, गुरु के भयो, तपाईँ सधैँ पढाउन आएर बस्नुहुन्थ्यो, आज त झाडी पन्साइरहनु भएको छ भन्दा गुरुले एकदमै सजिलोसँग हाँसेर जवाब दिनुभयो, सधैँ म ठिकै थिएँ, तर आज मेरो एउटा समस्या पर्यो, मैले आज सियो हराएँ, मैले सियो खोजिरहेको छु भनेर गुरुले विद्यार्थीहरूलाई भन्नु।
त्यसो भए हामी पनि सहयोग गर्छौँ तपाईँलाई सियो खोज्नका लागि भनेर सम्पूर्ण ती शिष्यहरू पनि गुरुसँगै सियो खोज्न लागे। जति खोजे पनि सियो पत्ता लाग्दैन, खोजेको खोजै छ, सियो पत्ता लाग्दैन, समस्या भयो नि। अनि धेरै समयसम्म सियो खोजिसकेपछि सियो पत्ता नलागेपछि अनि त्यहाँ भएका शिष्यहरूले सोध्नुभयो, गुरु तपाईँले सियो कहाँ हराउनु भएको? अनि गुरुले के एन्सर दिनुभयो भने, मैले सियो त घरभित्र हराएको। अनि तपाईँ बारीमा किन खोज्नु भएको छ? घरभित्र हराएको छ सियो भने तपाईँले बारीमा किन खोज्नु भएको छ भनेर सोध्दै गर्दा गुरुले एन्सर दिनुभएको थियो, मैले तपाईँहरूलाई बुझाउन खोजेको विषयवस्तु नै यही हो। मैले भित्र हराएको सियो जानी जानी बाहिर आएर खोजेको हो, तपाईँहरू विद्यार्थीहरू, तपाईँहरू शिष्यहरूलाई मैले बुझाउन खोजेको कुरै यही हो भनेर गुरुले भन्नुभएको थियो। र यो प्रसङ्ग मैले तपाईँहरूसँग किन जोडिरहेको छु भने आज हरेक चिज युवाभित्र छ, हरेक चिज तपाईँभित्र छ, तर तपाईँ आफूभित्र भएको चिजलाई नखोजिकन, आफूभित्र भएको चिजलाई प्रयोग नगरिकन अर्काको हेरेर, अर्काको रिस गर्दै, अर्काको पछाडि पछाडि दौडिरहनु भएको छ। त्यसकारणले तपाईँभित्र भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउँदै जेसिस अभियानमा तपाईँ अगाडि बढ्न र अगाडि बढाउनु हुन पनि म सम्पूर्ण जेसिस साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले तपाईँभित्र भएको प्रतिभालाई प्रस्फुटन गराउने संस्था कुन हो भन्दा तपाईँभित्र भएको प्रतिभा प्रस्फुटन गराउने संस्था जेसिस हो। तपाईँ जेसिसमा आबद्ध हुँदै गर्दा एकदमै सही ठाउँमा, राम्रो ठाउँमा आबद्ध हुनुभएको छ। त्यसकारणले तपाईँ आबद्ध भएको संस्थाले तपाईँलाई अत्यन्त धेरै दिन सक्छ। तपाईँ कति लिने तपाईँमा भर पर्छ। त्यसकारणले गर्दा तपाईँले यो अभियानमा ढुक्कसँग लाग्नुहोस्। यो अभियान अत्यन्त राम्रो छ। यो अभियानमा लाग्दै गर्दा तपाईँले आफ्नो व्यक्तित्व जति निखार ल्याउन सक्नुहुन्छ त्यति निखार ल्याउनुहोस्। यो संस्थाको नेतृत्व लिइसके पश्चात सामाजिक रूपान्तरण र सामाजिक अभियानमा लाग्नुहुन तपाईँहरू सम्पूर्णलाई विनम्र आग्रह गर्दै रत्ननगर जेसिसको यो अत्यन्त सभ्य एवं भव्य कार्यक्रम, दुईटै रत्ननगर जेसिस र जुनियर दुवै 23का अध्यक्षज्यूहरू जसले सहज ढङ्गले आफ्नो नेतृत्व यो समाजमा स्थापित गरेर समाजमा आफ्नो प्रतिभा देखाएर गइसक्नुभयो र उहाँहरूलाई पुनः पनि बधाई दिँदै वर्ष 2024 तपाईँहरूले सोचे जस्तो, सोचेभन्दा राम्रो, उत्कृष्ट मात्रै होइन सर्वोत्कृष्ट बनाउने अभियानमा लाग्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
यो भर्खरै हाम्रो अर्गनाइजेसनको पास्ट नेसनल प्रेसिडेन्टज्यूले आफ्नो मन्तव्य राखेर जानुभएको छ। उहाँ चितवनबाट पनि बिलोङ्स गर्नुहुन्छ। त्यही भएर मलाई समय अलिकति लामो भएको कारणले हाम्रो 24को प्रेसिडेन्ट मिस्टर नरहरि पुरीज्यू र फर्स्ट लेडी म्याम र चिफ गेस्ट आदरणीय 1964बाट आज 2024सम्म इतिहास बोकेको हाम्रो अर्गनाइजेसनको शान रेस्पेक्टेड नेसनल प्रेसिडेन्ट र पास्ट प्रेसिडेन्ट अरुणेश्वरजी र अरुणेश्वरजीले सम्बोधन गर्दा सबैलाई एड्रेस गर्नुभएको छ। म उहाँहरूलाई सम्झँदै रेस्पेक्ट गर्दै हाम्रो जुनियर जेसिसको प्रेसिडेन्टको मम्मी बुवा र हाम्रो पुरीजीको मातापितालाई म सम्मान गर्दै म आफ्नो शुभकामना मन्तव्य अगाडि बढाउन चाहन्छु। अमितजी, तपाईँलाई बधाई छ, धन्यवाद छ कि हाम्रो अर्गनाइजेसनलाई एज अ लोकल अर्गनाइजेसनमा यो नगरपालिकामा, यो समुदायमा थुप्रै भाइ बहिनीहरूको एउटा एज अ मेन्टर, एउटा लोकल अर्गनाइजेसनको च्याप्टर प्रेसिडेन्ट, युथ डेभलपमेन्टको लागि, लिडरसिप डेभलपमेन्टको लागि एउटा वर्ष तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ र रत्ननगर जेसिसमा पनि कन्ट्रिब्युसन गर्नुभएको छ। यो अर्गनाइजेसनको एउटा पूर्व अध्यक्षको हिसाबले र जेसिआईको एउटा अभियन्ताको हिसाबले तपाईँलाई बधाई र धन्यवाद दिन चाहन्छु। रत्ननगर र म विशेष गरी केही वर्षमा चाहिँ अलिकति हाम्रो यो सम्बन्ध अत्यन्त मतलब एउटा भाइब्रेन्ट मलाई लाग्छ। र केही कुराहरू पनि अलिकति पार्सियल्ली यहाँ आएको छ। मलाई लाग्छ जब लिडरसिप डेभलपमेन्ट अर्गनाइजेसन हो भने यो विषयमा म पनि यो च्याप्टरसित नजिक भएको हुँदाखेरि केही कुरा बोल्नुपर्छ भन्ने मलाई लाग्यो। अघि त हुनुहुन्थ्यो हाम्रो नेसनल कन्भेन्सन गर्दाखेरिको कन्भेन्सन डाइरेक्टर, धेरै पास प्रेसिडेन्टज्यूहरू पनि हुनुहुन्न। उहाँहरू नभए पनि अध्यक्षज्यू मार्फत रत्ननगर जेसिसले धेरै वर्ष चाहिँ यो लिडरसिपमा आउने प्रयास गरे, असफल भयो भन्ने कुरा गर्नुभएको छ। रत्ननगर जेसिसको लिडर्स क्यापेबल नभएको चाहिँ होइन, होइन। जीवनमा कस्तो हुन्छ भने हामीले भन्छौँ नि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ, होइन। यो पृथ्वीमा भएको जति पनि इम्पोर्टेन्स इस्युज, प्रपर्टी, मतलब टेक्नोलोजी या विकासको कुरा गर्दाखेरि it's all about a personality, एउटा व्यक्तिसँग जोडिएको विषयहरू हो जसले त्यो इम्पोर्टेन्स क्रिएट गरेको हुन्छ, जसको भ्यालु क्रिएट गरेको हुन्छ। त्यो क्रिएट गर्ने मान्छे भनेको एउटा मान्छे नै हो। त्यस कारणले म मान्दिनँ यो कुरा कि रत्ननगर जेसिसका लिडर्सहरू नेपाल जेसिसको नेतृत्व गर्न सक्दैनन् भन्ने कुरा म मान्दिनँ। फरक यति मात्रै हो, अमितजीले चाहेको बेला एज अ भाइस प्रेसिडेन्ट आउन सक्नु भएन। केही वर्ष अगाडि हाम्रो हेमराजजीले चाहेको बेला आउन सक्नु भएन, त्योभन्दा अझै अगाडि हाम्रो सुभाष भाइले चाहेको बेला आउन सक्नु भएन, त्योभन्दा अझै अगाडि विश्वास भाइले चाहेको बेला आउन सक्नु भएन, र त्योभन्दा पनि अझ अगाडि मसँगै भाइस प्रेसिडेन्ट भएर काम गरेको निरज श्रेष्ठले चाहेको बेला आउन सक्नु भएन। यति मात्रै फरक हो, आउनै नसक्ने भन्ने विषय होइन, समय यति मात्र फरक हो, इन्सिडेन्ट मिलेन, समय मिलेन, परिवेश मिलेन। उहाँहरूले चाहेकै वर्ष उहाँ गरेको मेहनतले रिजल्ट दिन सकेन। र त्यसकारण यो अर्गनाइजेसनको, म लिडरसिप डेभलपमेन्ट अर्गनाइजेसनको एउटा पास नेसनल प्रेसिडेन्ट हो भने डेफिनेटली यसको थोरै बहुत एक्सपिरियन्स मसँग पनि छ र म आज स्योर म कमिटमेन्ट गर्छु, यदि साँच्चै तपाईँहरू नेसनल लिडरसिपमा आउन चाहनुहुन्छ भने मेरो एक्सपिरियन्स यदि इनफ हुन्छ अथवा मेरो एक्सपिरियन्स तपाईँहरूलाई अलिकति पनि केही सपोर्टिभ हुन्छ भने I am ready for your leadership of JCI Ratnanagar. अर्को कुरा, साँच्ची नै यो समय सापेक्ष यति ऱ्यापिडली यो समुदाय, यो विश्व जगत परिवर्तित भइराखेको छ। 2-3 वर्ष अगाडि कोभिडको समय हेरौँ, कोभिडको समयमै नेपालमा सेयर कारोबार कति बढेर गयो, नेप्से कति इन्क्रिमेन्ट भयो। अहिले आएर फेरि आर्थिक मन्दीको कुरा गर्दैछौँ, लड्दै पड्दै अगाडि बढ्दैछौँ, ब्याङ्कको ब्याजको कुरा गर्दैछौँ, वर्ल्ड पिसको कुरा गर्ने विश्व जगत जसले डेभलपमेन्टमा फड्को मार्यो, आविष्कारमा फड्को मार्यो, कहाँ गएर फस्यो? रसियाको वार कहाँ गएर फस्यो युक्रेनसित? आज इजरायल र प्यालेस्टाइनको वार कहाँनिर गएर फसेको छ? यो तपाईँ हामीले चाहेर भएको हो। आज इजरायलको कुरा गर्दा जियोग्राफिकली, मतलब यो के भन्छ त्यो लिमिट, उसको टेरिटोरी कति सानो छ, तर जुन इजरायलले एग्रिकल्चरमा, वेपन्समा, टेक्नोलोजीमा जुन फर्को, आइटीमा जुन फड्को मार्यो, उसलाई के नपुग्दो थियो? रुसलाई कहाँनिर प्रब्लम थियो, युक्रेनलाई कहाँनिर प्रब्लम थियो, तर पनि वार त भयो नि। जसको वारले पछिल्लो समयमा हामीले थाहा पाएको थियौँ नि होइन, चामलको प्राइस कति भएको थियो, धानको प्राइस कति भएको थियो, गहुँको प्राइस कति भएको थियो। अनि अहिले पछिल्लो समयमा इन्डियाको अडानीजी कसरी इकोनोमिक डेभलपमेन्टमा विश्वको चाहिँ कुन लेभलमा आउँदै हुनुहुन्छ, हिजोका अम्बानीहरू कहाँ छन्? Not only in India, आज अडानी जुन हिसाबले उनको आर्थिक समृद्धि भइराखेको छ त्यो हिसाबले त अडानीले पनि सोचेका थिएनन् होला, किनभने 3 वर्ष अगाडि, 5 वर्ष अगाडि। मैले भन्न के खोजेको भने विश्व जगत कसरी परिवर्तित भएर अगाडि बढिराखेको छ, कसरी।
हिजो 6 वर्ष अगाडि हामीसँग मोबाइल थिएन, तर मेरो 3 वर्षको बच्चा आज मोबाइल पाएन भने झगडा गर्छ, भात खाँदा ह्याप्पी भएर मोबाइलमा युट्युब हेरेर भात खान्छ, गेम खेल्छ। जसले बोल्न सक्दैन उसले मोबाइलमा आएको गेम खेल्छ। यो तपाईँ हामीले चाहेर भएको होइन, यो समुदाय, यो डेभलपमेन्टले, यो अहिलेको परिस्थितिले यहाँ पुर्याउँदैछ। अर्थात् हाम्रो विश्व जगत यसरी परिवर्तित भएर अगाडि बढिराखेको छ। आज तपाईँ हामी चाहेर नचाहेर कतिजनालाई निन्द्रा लाग्दैन मोबाइल नहेरिकन। म पनि यहाँ बस्दै थिएँ, मलाई मोबाइल हेर्न मन लाग्थेन, पटक पटक मेरो हातमा मोबाइल गइरहेको थियो, मैले चाहेर भइरहेको छैन। यो टेन्डेन्सी यसरी अगाडि बढिरहेको छ। फेसबुकमा पहिला फोटो मात्रै हाल्थ्यौँ, अहिले त हाम्रो इन्टेलिजेन्स, हामीले जे हेर्छौँ त्यही चिज पस्किराखेको छ, होइन? त यो जेनेरेसन, यो इरा कसरी अगाडि बढिराखेको छ, जसरी यो समुदाय र विश्व परिवेश र विकासको गति जुन हिसाबले अगाडि बढेको छ, ठ्याक्कै त्यही परिस्थितिलाई चाहिने युवा उत्पादन गर्ने अर्गनाइजेसन हो that is Junior Chamber International. It's not a joke. र अहिले कुरा के हो भने अहिले 2024 झनै इम्पोर्टेन्ट छ मिस्टर पुरीजी। किन इम्पोर्टेन्ट छ भने हाम्रो अर्गनाइजेसनले पहिला के दिन्थ्यो भने अपर्च्युनिटी मात्रै दिन्थ्यो, अवसर एकदमै दियो। यसका केही म्यारिट्स थिए, केही डिमेरिट्स थिए। अहिले यो हलमा किन च्याप्टर प्रेसिडेन्टहरू अघि थुप्रै हुनुहुन्थ्यो, अहिले किन कम हुनुहुन्छ? जुनियर जेसिसको भाइ बहिनीहरू कतिजना बोर्डको हुनुहुन्छ? Please let me know कतिजना हुनुहुन्छ, please stand up. Board only executive committee, not director. Executive vice president र भाइस प्रेसिडेन्ट ओन्ली 6 जना। रत्नगरको साथीहरू हुनुहुन्छ बोर्डको अहिलेको? Let me know please, कतिजना हुनुहुन्छ? सबै होइन। You are understanding or not? I am saying only board of directors. हाम्रो नेपाल जेसिसको कन्स्टिट्युसनले कार्य समितिको पदाधिकारी को कोलाई भन्छ? थिम डाइरेक्टर, ट्रेनिङ कोअर्डिनेटरलाई भन्दैन। भिपी र इबिपी यति त थाहा पाउनु पऱ्यो नि। Thank you. अघि शाखा अध्यक्ष कतिजना आउनु भएको थियो? अघि अमितजीले पनि एउटा कुरा गर्नुभएको थियो, मलाई क्लिक भयो। यो फेरि कस्तो भने उहाँहरूको कार्यकालमा हिँड्दै गर्दा धेरै साथीहरूसँग राम्रो इनर्जी आयो, सँगसँगै सहकार्य गर्नुभयो, हिँड्दा डुल्दा जेसिसको प्रोग्राममा जाँदा सहकार्य भयो, फेलोसिप भयो, समकालीन भयो। यो अपर्च्युनिटी थियो होला, तर त्यतिले पुगेन। अब पुग्दैन। 2024मा म राजेशजीलाई देखिरहेको छु, यङ इनर्जेटिक लिडर्स, र केही युवा अहिलेका अध्यक्षहरूलाई देखिरहेको छु। अहिले जसरी यो फाइनेन्सियल क्राइसिसमा ब्याङ्कको लोन, इन्ट्रेस्ट र इकोनोमिक डेभलपमेन्ट गर्न जति सकस छ नि, हाम्रो अर्गनाइजेसनलाई पनि त्यति सकस छ। किन? किनभने हामी अपर्च्युनिटीलाई मात्र देख्यौँ, रमायौँ, बरालियौँ। त्यही भएर होला जेसिआईले पनि चेन्ज गर्यो vision to provide leadership development opportunities. अब तपाईँहरूले आफ्नो च्याप्टरको मेम्बर्सलाई provide more and more opportunities. कस्तो अपर्च्युनिटी दिनुपर्छ भन्दाखेरि यसमा कुनै कम्प्रोमाइज छैन, ओन्ली लिडरसिप डेभलपमेन्ट अपर्च्युनिटिज। अब लिडरसिप डेभलपमेन्ट अपर्च्युनिटी कस्तो दिनुपर्छ भन्दा अघि जुन मैले कुरा गरेँ नि, यो अहिलेको फिनोमेना कसरी चेन्ज हुँदैछ, यो चेन्जेस फिनोमेनामा एक्जिस्ट हुने युवा तयार गर्नुपर्नेछ। It's very challenging. यहाँनिर हामीले बुझ्नु जरुरी छ। त्यसकारण म पनि यो अर्गनाइजेसनको पूर्व राष्ट्रिय अध्यक्ष भएर म आज नवलपरासीबाट आएँ। सुभाष भाइ हुनुहुन्छ, बडो राम्रो एउटा उहाँ पदमा भए पनि नभए पनि म पूर्व राष्ट्रिय अध्यक्ष, राम्रोसँग इन्टिमेसी छ। उहाँले केही कुरा मेरो बुझ्नुहुन्छ र उहाँको पनि कुरा कतिपय हामीले काट्न पाउँदैनौँ। दाइ आउनै पर्छ भन्नुभयो, उहाँबाट आएको छु। सडनली आज मेरो बुवा आमालाई एउटा यो 84 पूजा व्रतबन्धको आज साइत पनि रहेछ, जानुपर्ने थियो। मैले ल्याएर बाटैमा छोडेँ, गाडी त्यहीँ छोडेर आएँ। गणेशजीको सहयोगले प्रगाढ जेसिसको पास प्रेसिडेन्टज्यूले मलाई लिएर आउनुभयो। हाम्रो इन्डस्ट्रीको चेयरम्यान पनि मसित आउनु भएको छ, केही काम गरौँला अलिअलि। यो म पनि अब यो सौरामा जति पनि यो होटल्सहरूबाट निस्कने यो मिनरल वाटर्सको बोतल छ, यो बोतल कलेक्सन गर्न म छिट्टै आउँदैछु चितवनमा। यो तपाईँहरूले फाल्ने बोतललाई अब मैले स्याहारेर लिएर जाने म प्रयत्न गर्दैछु, होइन? एउटा त्यो इमोसन्सले आएँ, जुडेँ जेसिसमा। हामीलाई पनि त अप्ठ्यारो भयो होला नि 4 घन्टासम्म माथि बस्नको लागि, हामीलाई अप्ठ्यारो भएन होला? भयो होला नि त। अघि अरुणेश्वरजीले भन्नुभयो नि प्रोग्राम लेन्दी भयो, म पनि त्यहाँ वरपर छिमेकमा प्रोग्राममा धेरै जान्न भने त 3टा प्रोग्राममा गएँ, बडो मलाई पनि गाह्रो भयो।
लुम्बिनी अञ्चलमा 22-23वटा च्याप्टर प्रेसिडेन्ट हुनुहुन्छ हजुरहरू जस्तै समकालीन। त्यही च्याप्टर प्रेसिडेन्ट आज पनि त्यहाँ आउनु भएको छ, त्यही उहाँ जानु भएको छ। मैले आजै विचार राखेँ, भोलि त्यहाँ गएर के राख्ने होला, होइन? रत्नगरमा आउनु भएको छ हजुरहरू, सौरामा जानुभयो होला, अनि यहाँ त्यहीँ जानुभयो। अब रत्नगरको अमितजी सौरामा गएर आधी घन्टामा गएर रत्नगरमा आएर आधी घन्टामा यहाँको साथीहरू छोडेर जानुभयो भने अर्को प्रोग्राममा के गर्ने, के कल्चर बस्दैछ? It's our challenging. यो चुनौतीलाई सामना गर्नको लागि केही न केही कसले गर्ने हो यो? अब हामी पूर्व अध्यक्षले या त तपाईँहरूको प्रोग्रामलाई छोट्याउनुहोस्, या त अब लायन्सले गर्छ नि संयुक्त, त्यो गर्नु पर्यो। होइन भने इलेक्सन गर्दै सबै चिज सकाउने, खालि शपथ स्वेरिङ सेरेमनी मात्र गर्दा केही फरक पर्दैन। हाम्रो हिजो कल्चर, यो कल्चर प्रोग्राम हिजो समुदायमा देखाउँदा आकर्षण थियो, अब विकर्षण भयो के गर्ने? आमाले भन्दै हुनुहुन्थ्यो अझै फेरि भाषण छ भनेर, अहिले भर्खरै आमाले। हेर्नुहोस्, यो प्रोग्रामबाट हामीलाई धेरै कुरा दिएको छ। मलाई पनि याद छ, म एकदम फ्रेङ्कली कुरा गर्दैछु, 2003मा सदस्य भएपछि मेरो पनि च्याप्टर 2000मा स्थापना भएको, मेरो मातृशाखा रामग्राम हो, नवलपरासीमा छ। म मेम्बर भएँ, गाह्रो छ नि त मेम्बरसिप होइन, झट्टै मलाई पनि डाइरेक्टर बनाइदिनु भयो, अनि मालासाला लागेर मलाई चाहिँ स्टेजमा माथि लगाइदिनु भयो। अनि त्यति बेला सिडिओ साहबहरू आउनु भएको थियो, ठ्याक्क म चाहिँ सिडिओ साहबको पछाडि परेछु कि यस्तै पछाडि, अनि फोटो खिच्दाखेरि त्यो सिडिओ साहबको पछाडि माला लाएर टक्क परेर म त आएँ। मलाई त्यसैले मोटिभेट गर्यो। र अर्को इन्सिडेन्ट के छ भने Ratnanagar national convention, that was my first national convention, outstanding थियो। अनि त्यो नेसनल कन्भेन्सनमा आउँदाखेरि मैले झुटो बोलेको छैन, at the time in 2005 त्यति बेलासम्म मैले जीवनमा कोट लगाएको थिएन, म त ज्याकेट लगाएर आएको। प्रोग्राम हेरेँ, एकदमै म मोटिभेट भएँ, विकल दाईको ट्रेनिङ पाएँ होइन। न म जेसिसको शाखा अध्यक्ष बन्छु भनेको थिएँ, न राष्ट्रिय अध्यक्ष त कुरै छैन होइन। त त्यो इन्सिडेन्टले मलाई मोटिभेट गर्यो। अब हामीले के सोच्नु पर्यो भने यो इन्स्टलेसन 4 घन्टाले अब मोटिभेट गर्छ कि यो समय सापेक्ष छैन सोच्ने बेला चाहिँ आएको छ है अब होइन। हिजो के हुन्थ्यो भने मलाई लाग्छ हिजो हाम्रोतिर पनि के हुन्थ्यो भने छिमेकी शाखामा इन्स्टलेसनमा गइन्थेन, किनकि प्राइभेट गाडी नै थिएन, मोबाइल थिएन, एक्सेस थिएन, कम्युनिकेसन थिएन, कोही पनि जान्थेन होइन। अब अहिले के छ, एक कल फोन मिडियामा हाल्यो भने समकालीन भएर हुर्र 12 जना अध्यक्ष जम्मा भइहाल्छन् होइन। मतलब हिजो त्यस्तो थियो भने त्यति बेला पनि जेसिसको स्पिरिट राम्रो थियो भने अब यो फिनोमेना चेन्ज हुँदै आउँदै गर्दाखेरि समय कति मूल्यवान छ होइन। राष्ट्रिय अध्यक्षले अस्ति एक दिन भन्दै हुनुहुन्थ्यो, अब त यो हाम्रो अर्गनाइजेसनमा कन्ट्रिब्युसन गर्नको लागि फाइनेन्सियल मात्र कुरो छैन, टाइम पनि इक्विभ्यालेन्ट हुन थाल्यो अरे। अब एउटा शाखामा 5 घन्टा दिने हो भने चितवनमा कतिवटा शाखा छ? अलमोस्ट 10 प्लस। कति घन्टा भयो? 40 घन्टा। त्यो पनि जनवरीभित्र 40 घन्टा इन्स्टलेसनमा खर्च गरेर घरमा के भन्ने अब गाह्रो छ नि त। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने समय सापेक्ष परिवर्तन गर्ने बेला आएको छ, एकचोटि थिङ्क गर्ने बेला आएको छ होइन। अब समय एकदमै छोटो छ, म तपाईँहरूलाई दुई तिनवटा कुरा मात्रै गर्छु। जेसिआईले अहिले मात्रै के भन्छ भने ब्रान्ड एवारनेस एन्ड भिजिबिलिटी भन्छ। हाम्रो रत्ननगर जेसिस 25 वर्ष भयो, हाम्रो अर्गनाइजेसनको भिजिबिलिटी के हो त चितवनमा? Let me know. JCI Nepal 56 वर्ष भयो, 64बाट कति वर्ष भयो? 50 प्लस भयो, 14 भनेपछि कति? 60 इयर्स भयो। जेसिआई नेपालको नेपालमा भिजिबिलिटी के हो? रत्ननगर जेसिसको, गीतानगर जेसिसको, सौरा जेसिसको स्थापना भएदेखि अहिलेसम्मको समुदायमा भिजिबिलिटी के हो? खोज्नुहोस्। जेसिआईले अहिले यही भन्दैछ कि तपाईँ हाम्रो लोकल च्याप्टर र नेसनल च्याप्टरको भिजिबिलिटी क्रिएट गर्नु पर्यो 2027 सम्ममा। कसरी सम्भव छ भन्दा के भन्दैछ भने we have to leadership development, leadership development गर्नै पर्छ। त्यो गरिएन भने हाम्रो भिजिबिलिटी आउनेवाला छैन। टुल्स प्रयोग गरिएला, जिङ्गल बनाइएला, भिडियो बनाइएला, के के बनाइएला होइन। यस्तै यस्तै कुराहरू छन्। त्यसकारण मेरो साथीहरूलाई, राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँको धेरै कुरा सुन्न छ। रत्ननगर जेसीले मायाले बोलायो, राष्ट्रिय अध्यक्षले पनि अहिले माया छ है भन्नुहुन्थ्यो। यहाँ आज यो रत्ननगर जेसिसको होस्टको प्रोग्राम प्रयोग गरेर म सम्पूर्ण राष्ट्रिय अध्यक्षज्यू मार्फत सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट पनि सम्पूर्णलाई माया छ है भन्दै जुन अपर्च्युनिटी दिनुभयो, अब यो जेसिसको कुरा पछि गरौँला।
धेरै बाहिरको साथीहरू पनि हुनुहुन्न, अलिअलि गरिहाले, सबै खोजेको पाइँदा पनि पाइँदैन होइन। मैले धेरै कुरा गर्न मन थियो तर समयले साथ दिएन। राष्ट्रिय अध्यक्षज्यू आउनु भएको छ, उहाँको धेरै कुरा सुन्नु पनि छ। म यति कुरा भन्छु, जसरी पुरीजीले जुन अघि शपथ खाइयो नि, शपथमा बहुत डेन्जर कुरा छ हेर्नुहोस्। ईश्वरलाई साँची राखी म यो प्रतिज्ञा गर्दछु कि मेरो दक्षताले भ्याएसम्म म निष्ठापूर्वक यो संस्थाको जीवन्त उदाहरण बनी। यो सामान्य कुरा छ? सामान्य कुरा छैन। बाजा बजाएर उहाँ पुरीजीलाई ल्याइएको छ। तपाईँ पनि ख्याल गर्नुहोस्, एक वर्ष काम गर्ने हो, एक महिना गइसक्यो, आज कति 23-24 तारिक भइसक्यो, अब 11 महिना छ। अब फेरि छिमेकी शाखाले बोल्न त त्यहाँ पनि यस्तै 3 घन्टा भयो भने उहाँको कति घन्टा जान्छ, घरमा पनि भाउजू हुनुहुन्छ होइन, गाह्रो हुन्छ नि त। त्यसकारण प्लिज म केही भन्दैन, हेर्नुहोस्, गर्नको लागि एक चिजले विचारले होइन, एउटा विचारले नै ठुलो तपाईँको रिभोल्युसन लिएर आउने हो। त्यसकारण यो कसैले मैले कराएर पनि केही हुन्न, अरुणेश्वरजीले भनेर पनि केही हुन्न, तपाईँहरू आफै कन्सियस हुनैपर्छ। तर एउटा कुरा चाहिँ के भन्छु भने यो संस्थाको एउटा अभिभावकको हिसाबले तपाईँको अर्गनाइजेसनको इसेन्स बुझ्नुपर्छ। तपाईँहरू नै हाम्रो ब्रान्ड एम्बेसडर। तपाईँहरूले फेरि 24मा पनि यस्तै फेलोसिप गर्दै यस्तै यस्तै मात्रै गर्नुभयो भने हाम्रो अर्गनाइजेसनले लिडरसिप डेभलपमेन्ट अपर्च्युनिटी दिन्न, हाम्रो अर्गनाइजेसनको भिजिबिलिटी आउँदैन होइन। त्यस कारणले परिवर्तन कसले गर्ने? आज देशको हालत के छ? नेतालाई गाली गरेर भयो, कसले गर्ने? म पनि नेता हो भने त मैले परिवर्तन गर्नुपर्छ, होइन भने देशमा हामीले नेतालाई गाली गर्नु र हामीले leadership development, leadership development, leadership development भन्नु त्यो खासै तात्विक फरक चाहिँ पाइँदैन। त्यसकारण हामी एक्स्ट्रा अर्डिनरी युथ हो, यो समुदायमा हामीले केही गर्नै पर्छ। त्यसैले गर्दाखेरि आज सौरामा चितवनमा आउँदै गर्दा एउटै कुरा के हो भने मलाई विश्वास फेरि के छ भने सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, मान्छेको सोच र पवित्र आत्माले यदि विस गरे भने पुग्छ। आज यो प्रकृतिलाई साँची राखेर पुरीजीलाई राष्ट्रिय अध्यक्षको सामु म यति विस गर्न चाहन्छु कि तपाईँको 2024 को कार्यकाल तपाईँले जुन इसेन्सबाट आज लिनुभएको छ, तपाईँ भोलि बिहान न लरबराइकन, न भड्किकन होइन, न मातिकन, एउटा होसमा बेहोसी नभइकन आफ्नो कार्यकाललाई चाहिँ ड्राइभ गर्नुहोला। र आज रत्ननगर जेसिसको यो कार्यक्रमको माध्यमबाट पनि जतिजना 2024 का शाखा अध्यक्षहरू हुनुहुन्छ, 23 त गइगयो, अब फर्केर आउँदैन। तपाईँहरूको यो स्वर्णिम वर्षको लागि यस्तै गरी म आज यो कार्यक्रम मार्फत प्रकृतिलाई साँची राखेर, मैले मान्ने भगवान्लाई साँची राखेर तपाईँहरूको कार्यकाल सुमधुर रहोस् भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला 2023लाई अत्यन्त नै कुशलतापूर्वक सम्पन्न गर्नुभएको र आफ्नो नेतृत्व शैलीले यो समुदायमा र प्रत्येक व्यक्ति र युवा नेतृत्वमा एउटा कुशल प्रभाव छाड्न सफल रहनुभएका जेसी अमित गुप्ता लगायत उहाँको सम्पूर्ण सञ्चालक समितिका साथीहरूलाई म हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, मभन्दा अगाडि धेरै पूर्व वक्ताज्यूहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। युवा भइसकेको हिसाबले करिब करिब बोल्ने कुरा र दिनुपर्ने कन्टेन्ट एउटै नै छ। प्रमुख अतिथिको मन्तव्य लामै हुनुपर्ने र धेरै कुरा आउनुपर्ने जुन हामीमा एउटा खालको सोच छ, त्यसलाई चिर्दै र मैले यहाँहरूसँग बुँदागत हिसाबले आफ्नो राष्ट्रिय अध्यक्षको मन्तव्यमा भन्नै पर्ने कुराहरू म राख्न गइरहेको छु। सर्वप्रथम 2024 चुनौतीका बावजुद पनि मैले अवसर नै अवसर देखेको छु, किनभने नेपाल जेसिसको 50औं राष्ट्रिय महाधिवेशन र 1964मा स्थापित भएको र आज 2024मा आउँदै गर्दा नेपाल जेसिसको 60औं राष्ट्रिय अध्यक्षको हैसियतले यो वर्ष मैले एउटा अनुकरणीय योगदान र त्यसमाथि पनि सम्पूर्ण युवा साथीहरूले मनन गर्ने र यो समुदायमा जेसिस स्थापित गर्नको लागि र यो जेसिसले यो समुदायमा एउटा ब्रान्ड क्रिएट गर्नको लागि केही महत्त्वपूर्ण इनिसिएटिभ्सहरू ल्याउनुपर्छ भन्ने कुरा मैले मध्यनजर गर्नु स्वाभाविक पनि हो। हाम्रो tagline developing leaders for a changing वर्ल्डलाई align गर्दै 2024को थिम इनिसिएट इनोभेट इम्प्याक्ट मैले राखेको छु र यो आफैमा पनि तिनवटा शब्द 3I तपाईँहरूले जति सोच्नुहुन्छ त्यति मननयोग्य पनि छ। आज हामी परिवर्तनको कुरा गरिरहेका छौँ। परिवर्तनको सुरुवात नै इनिसिएसन हो। एउटा युथमा हुनुपर्ने डेडिकेसन, एउटा युथमा हुनुपर्ने प्यासन, डिटर्मिनेसनको आधारमा हामीले एउटा इनिसिएटिभ र इनिसिएसन देख्न सक्छौँ र त्यो इनिसिएसनले डिफरेन्स प्रोभाइड गर्छ। आज हामी परिवर्तनको कुरा गर्दै गर्दा यदि साँच्चीकै युथले इनिसिएसन लिएन, एउटा युथले लिनुपर्ने इनिसिएसनका साथ हामी अगाडि बढेनौँ भने हामी परिवर्तनको सुरुवात गर्न र परिवर्तन साँच्चीकै परिवर्तन हेर्नको लागि हामी पछाडि चुकिरहेका छौँ। र परिवर्तन कसरी हुन्छ भन्दै गर्दा युथमा हामीले छाड्न सक्ने प्रभाव, युथमा दिन सक्ने हाम्रो अवेरनेस र यो कम्युनिटीलाई एउटा आउटरिच प्रोभाइड गर्नको लागि र जेसिसले यो सोसाइटीमा ब्रान्ड अवेरनेस क्रिएट गर्नको लागि साँच्चीकै आजको दिनमा एउटा चेन्जको लागि इनिसिएसन युथले लिनुपर्ने भएको हिसाबले मैले फर्स्ट वर्ड इनिसिएसन आफैबाट सुरुवात गर्नुपर्ने कुराहरूको वकालत गर्दै आइरहेको छु। र दोस्रो कुरा, आज प्रोग्रेस, जति पनि हामीले प्रोग्रेसको कुरा गरिरहेका छौँ र प्रोग्रेसलाई साँच्चीकै ड्राइभ गर्ने भनेको इनोभेसनले हो। अघि नै पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले धेरै कुरा गर्नुभएको छ। 2024 साँच्चीकै चुनौतीपूर्ण रहँदै गर्दा ती चुनौतीलाई साँच्चीकै फेस गर्नको लागि तपाईँले आफूले आफूलाई आउट अफ the box रहेर सोच्नु भएन भने हाम्रो इनोभेसनले के गर्ने त भन्ने कुरा आज साँच्चीकै मननयोग्य विषय रहेको छ। म रत्ननगर जेसिस र रत्ननगर जुनियर जेसिसका साथीहरूलाई एकपटक आग्रह गर्न चाहन्छु, आज हामी चुनौतीको कुरा गरिरहँदै गर्दा, आज हामी समस्याको बारेमा कुरा गर्दै गर्दा, आज हाम्रो जेसिसले ब्रान्ड अवेरनेस र यो सोसाइटीमा दिन सक्ने इम्प्याक्टको कुरा गर्दै गर्दा एकचोटि हामीले गरिरहेको कन्टेन्ट, हामीले गरिरहेको प्रोग्राम, हामीले गरिरहेको डिजाइनभन्दा थोरै बाहिर रहेर यदि हाम्रो आफ्नो क्रिएटिभिटी, हाम्रो इनोभेटिभ आइडियाज र हाम्रो क्यापाबिलिटीलाई हामीले साँच्चीकै सोच्न बाध्य भएनौँ भने हाम्रो इनोभेसनले काम गर्दैन। तसर्थ इनिसिएसनको लागि इफेक्टिभ इनोभेसन अत्यन्तै नै आवश्यकता रहेको मैले महसुस गरेको छु। र यो दुईटाको अल्टिमेट गोल भनेको के हो त? इम्प्याक्ट हो। हामीले प्रोभाइड गर्ने इम्प्याक्ट इन्डिभिजुअल लाइभहुडको लागि चेन्जेस र यो समुदायलाई, यो कम्युनिटीलाई बाउन्ड गर्नको लागि यदि यी दुईटाको सुरुवात हामीले गर्ने हो, यदि हामीले इनिसिएसन र इनोभेटिभ आइडियाजको थ्रुबाट अगाडि बढ्ने हो भने हामीले खोजेको प्रभाव एउटा इन्डिभिजुअलको लागि र यो सोसाइटीको लागि दिन सक्छौँ भन्ने कुरा मैले यहाँहरूसँग मनन गर्न चाहेँ। र साँच्चीकै यहाँहरूले मनन गर्दै गर्दा यी तिनवटा कुरालाई अलाइन गर्दै गर्दा चाहिँ जेसिसको प्रभाव हामी के कस्तो गर्न सक्छौँ भन्ने कुरा यहाँले बुझि पनि सक्नु भएको छ। मैले 2024मा देखेको महत्त्वपूर्ण च्यालेन्जमा पछिल्लो समय युथले भोगिरहेको इकोनोमिक क्राइसिस, मेन्टल हेल्थ र त्यो सँगसँगै लिडरसिप क्राइसिसमा रहेर यो वर्ष हामीले केही फरक सोच बनाएका छौँ। अब साँच्चीकै कोभिड-19 पछि थलिरहेको इकोनोमिक डेभलपमेन्ट र त्यो सँगसँगै युथले पछिल्लो समय ब्रेन ड्रेन हुँदै गर्दाखेरि भोगिरहेको च्यालेन्जेसलाई एउटा महत्त्वपूर्ण कार्यक्रमको थ्रुबाट हामी अगाडि बढ्दैछौँ। हामी यो वर्ष धेरैभन्दा धेरै प्रोग्रामहरू इकोनोमिक डेभलपमेन्ट र मेन्टल हेल्थ अवेरनेससँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ। 25th आज गइसकेको छ। म धेरैभन्दा धेरै सोसाइटीसँग जोडिएर कम्युनिटीमा जाँदै गर्दा मैले पनि एउटा प्रश्न के देखिरहेको छु भन्दा नेसनल प्रेसिडेन्ट बन्दै गर्दा र यो अर्गनाइजेसनको टप अफ the हेडमा रहँदै गर्दा मैले चाल्ने कदम र मैले साँच्चीकै युथलाई प्रोभाइड गर्ने इम्प्याक्ट के रहेको छ भन्ने कुरा तपाईँले पनि मनन गर्नुभएको छ भने यो वर्ष हामी केही फरक तरिकाले र म लिडरसिपमा रहँदै गर्दा आउट अफ the box रहेर यो सोसाइटीमा र यो नेसनमा प्रोभाइड गर्ने इम्प्याक्टको बारेमा हामी एकदमै अगाडि रहेका छौँ। 30को बोर्ड मिटिङबाट एउटा प्लान अफ एक्सनबाट तपाईँहरूले त्यो म्यासेज पनि प्रोभाइड गर्नुहुनेछ, तपाईँले त्यो प्राप्त पनि गर्नुहुनेछ। मैले त्यो कुराहरू पनि राख्न चाहेँ। त्यसलाई तपाईँहरूले पनि एउटा एक्साइटमेन्टको थ्रुबाट नेसनल प्रेसिडेन्टको थिम सँगसँगै यो नेसन्समा हामीले आफ्नो ब्रान्डलाई यो सोसाइटीमा मात्रै होइन, नेसनल वाइड नै हाम्रो ब्रान्डलाई कसरी हामी स्ट्रेन्थन गर्ने भन्ने कुरामा म आफै पनि चिन्तित रहेको मैले यहाँहरूसँग मतलब जानकारी पनि राख्न चाहेँ। र अघि नै पनि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू सायद गइसक्नु भएको छ, उहाँले पनि आफ्नो चिन्ता व्यक्त गर्नुभएको थियो र हामीले पनि के चिन्ता व्यक्त गरेका छौँ भने अबको जेसिआई नेपालको मुभमेन्ट यदि हामीले अन्टरप्रेनरसिप डेभलपमेन्टतर्फ हामी अलिकति बढी केन्द्रित भएनौँ भने हामीले हाम्रो युथलाई दिन सकेको डेभलपमेन्टमा हामी थोरै पछाडि पर्ने भएको हिसाबले यो वर्ष हामी अन्टरप्रेनरसिप डेभलपमेन्टको प्रोग्रामको थ्रुबाट पनि हामी अगाडि बढ्ने कुरा पनि राख्न चाहन्छु। र पुनः एकपटक आजको यस इन्स्टलेसनमा नेपाल जेसिसको प्रेसिडेन्टको मन्तव्य र त्यो सँगसँगै आजको इन्स्टलेसनलाई एउटा सभ्य र भव्य बनाउनको लागि उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू र 2024का शाखा अध्यक्ष नरहरि पुरीज्यूलाई यो वर्षको थिम इनिसिएट इनोभेट इम्प्याक्टमा यो सोसाइटीमा साँच्चीकै एउटा इन्डिभिजुअल र सोसाइटीलाई इम्प्याक्ट पार्ने थ्रुबाट जुन एउटा कमिटमेन्ट लिएर अगाडि बढ्नु भएको छ, म उहाँलाई अग्रिम बधाई शुभकामना दिँदै एकपटक यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you very much.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।